नमस्कार। कार्यक्रम हामी नेपाली हेर्नको लागि रेडियो सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको अनलाइनको माध्यमबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनुभएका तमाम दर्शक श्रोताबिनलाई म कार्यक्रम सञ्चालक भक्त राज जोशी हार्दिक स्वागत गर्दछु। यतिखेर प्रविधिबाट मलाई अनिलजी र दिपेन्द्रजीले सहयोग गर्दै हुनुहुन्छ। कार्यक्रम हामी नेपाली लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। तपाईँहरूलाई जानकारी छ, रेडियो डेलीमेलको एउटा पृथक प्रयास हो। पृथक प्रयास तपाईँहरूमाझ हामीले ल्याएर उपस्थित भइसकेका छौँ। यतिखेर नोभल कोरोना भाइरसले विश्वमा नै सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढिरहेको अवस्था छ। 210 देशभन्दा माथि यतिखेर सङ्क्रमित बनेका छन्। 200 भन्दा माथि देशहरू लकडाउनको अवस्थामा छन्। नेपालमा पनि यतिखेर लकडाउन छ। लकडाउन पाँचौँ पटक थपिएको छ। के अरे वैशाख 25 गतेसम्म लकडाउनको अवधि थपिएको छ भने अन्तर्राष्ट्रिय उडानहरू जेठ 2 गतेसम्म बन्द गरेको अवस्था छ। दर्शकबिन श्रोताबिन, आज पनि हामी उपस्थित भइसकेका अवस्था छ। तपाईँहरूलाई जानकारी छ, यो कार्यक्रमको एउटा नयाँ विषयवस्तु, नयाँ तरिकाले हामी तपाईँहरूमाझ उपस्थित भएका छौँ। विभिन्न बेला बखत विभिन्न इस्युमा कुराकानी गर्दै तपाईँहरूका समस्यालाई उजागर गर्दै सम्बन्धित निकायसम्म पुर्याउने प्रयत्न हाम्रो रहेको छ। यतिखेर यो नोभल कोरोना भाइरसले विश्वलाई नै सङ्क्रमित गरिरहँदा, विश्व नै आतङ्कित बनिरहँदा त्यसबाट नेपाली पनि अछुतो रहन सकिरहेका छैनन्। विश्वको कुराकानी गर्दा अहिलेसम्मको तथ्याङ्क म तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। हालसम्म सङ्क्रमितको सङ्ख्या 31,38,190 जना सङ्क्रमित भइरहँदा 2 लाखभन्दा माथिको मृत्यु भइसकेको छ। 2,17,994 जनाको मृत्यु भइसकेको अवस्था छ। त्यसै गरी सबैभन्दा बढी अहिले अमेरिकामा मृत्यु हुनेको सङ्ख्या पुगेको छ। झन्डै झन्डै 60,000 जनाको मृत्यु भइसकेको अवस्था छ। 10,35,765 जना सङ्क्रमित भइरहँदा 59,266 जनाको मृत्यु भइसकेको छ अमेरिकामा। स्पेनमा पनि बढिरहेको अवस्था छ। 2,32,128 जना सङ्क्रमित रहँदा 23,822 जना को मृत्यु भइसकेको अवस्था छ भने Italy, France, UK, Bharat, Germany, Turkey विभिन्न देशमा यतिखेर सङ्क्रमितको सङ्ख्या र मृत्यु हुनेको सङ्ख्या बढिरहेको छ। यो एकदमै कठिन परिस्थिति छ, असहज परिस्थितिमा छौँ हामी। धेरै नेपालीहरू यतिखेर जो प्रवासमा काम गर्दै हुनुहुन्छ, रोजगारीको सिलसिलामा जानु भएको छ, उहाँहरू अलपत्र पर्नु भएको खबर हामीले पाइसकेपछि हामीले यस कार्यक्रमलाई तपाईँहरू माझ ल्याएर उपस्थित भएका छौँ। एउटा विशेष तपाईँहरूको आवाज बुलन्द पार्दै हामी सम्बन्धित निकायसम्म पुर्याउने प्रयत्न गर्दैछौँ। यो विशेष परिस्थिति छ। यो विशेष परिस्थिति महामारीको बेला तपाईँ हामी सुरक्षित हुनुपर्ने बेला छ। विशेषतः नेपालको कुरा गर्ने हो भने यतिखेर 54 जना सङ्क्रमित नेपालमा फेला परेका छन्। हिजो मात्रै 2 जना सङ्क्रमित फेला परेको अवस्था छ भने हाल 54 जना सङ्क्रमित फेला परिरहँदा पूर्ण रूपमा निको भएर घर फर्किनेको सङ्ख्या 16 रहेको छ। यसरी दिन प्रतिदिन नेपालमा पनि सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। हामी सुदूरपश्चिम प्रदेशबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। सुदूरपश्चिमको कुरा गर्ने हो भने यतिखेर सुदूरपश्चिम प्रदेशमा एकजना मात्रै सङ्क्रमित महिला हुनुहुन्छ। केही समय अगाडि 5 जना सङ्क्रमित रहेकोमा 4 जना पूर्ण रूपमा निको भएर घर फर्किसकेको अवस्था छ भने एकजना महिला सङ्क्रमित देखिन्छन् यहाँनिर। उहाँको हिजो मात्रै पाँचौँ रिपोर्ट नेगेटिभ आएको छ, पोजिटिभ आएको छ। पाँचौँ रिपोर्ट पनि पोजिटिभ आएकाले उहाँलाई डिस्चार्जमा केही समय लाग्ने कुरा हामीले जानकारी पाएका छौँ। म सम्पूर्ण दर्शक श्रोतालाई के आग्रह गर्न चाहन्छु भने आज विशेषतः हाम्रा एउटा अतिथि हुनुहुन्छ, हामी विशेषतः उहाँसँग कुराकानी गर्नेछौँ। सुरुमा उहाँलाई जोड्नेछौँ र त्यस पश्चात हामी तपाईँहरूसँग जोडिनेछौँ, तपाईँहरूका कलहरू लिनेछौँ र तपाईँसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नेछौँ। अहिले हामीसँग एकजना सर हुनुहुन्छ, विशेषतः भारतमा प्रवासी नेपाली सङ्घ भारतको केन्द्रीय सदस्य समेत रहिसक्नुभएका प्रमोद सिंह साउद सर हुनुहुन्छ। उहाँसँग हामी विशेष कुराकानीलाई जोड्नेछौँ। उहाँसँग रहेर यसै नोभल कोरोना भाइरसमा अलपत्र परेका नेपालीको बारेमा रहेर केही जानकारी लिनेछौँ र उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ। उहाँसँग हामी उहाँलाई जोडिसकेपछि तपाईँहरूका कल त्यस पश्चात लिनेछौँ। उहाँको घर हाल।
धनगढीको गौरीगङ्गा नगरपालिका, कैलाली जिल्लाको गौरीगङ्गा नगरपालिकामा रहेको छ र उहाँसँग हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। उहाँहरूले कसरी पहल गरिराख्नु भएको छ, के उद्देश्य हो, प्रवासी नेपाली सङ्घले कसरी काम गर्दछ, अहिले यो विषम परिस्थितिमा कसरी काम गरिरहेको छ, नेपालीहरू अलपत्र परिरहँदा उहाँहरूले कसरी व्यवस्थापन गरिराख्नु भएको छ, नेपालीको उद्धार कसरी गरिराख्नु भएको छ, सहकार्य नेपाल सरकारसँग प्रवासी सङ्घले कसरी सहकार्य गरिरहेको छ, यसबारेमा हामी उहाँसँग जानकारी लिनेछौँ। म स्वागत गर्न चाहन्छु। सर नमस्ते, तपाईँलाई म स्वागत गर्न चाहन्छु हामी नेपाली कार्यक्रममा।
धन्यवाद। यो डेली मेल र किशनचन्द बोहराजीको सिङ्गो टिमलाई म पहिला सर्वप्रथम त अभिवादन नमस्कार भन्न चाहन्छु। अत्यन्तै राम्रो प्रश्न उहाँले राख्नुभएको छ। यतिखेर भारत प्रवासमा लाखौँको तलातमा तर्सित कोरोना भाइरसले भन्दा पनि भोकमारीको चपेटामा र काम धन्दाहरू प्राइभेट सेक्टरमा होटल, ठेला, चौकीदार, गाडी धुने मजदुरहरू एकदमै 6 महिना खेतीबारीको लागि नेपाल जानुपर्ने र 6 महिनामा बाध्यतावश प्रवासमा आइरहनु पर्ने, खास गरेर 7 नम्बर प्रदेशको सुदूरपश्चिमको जुन दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको दयनीय जीवन एकदमै नाजुक छ। धेरै जसोलाई, सबैको त नभनौँ, धेरै जसोलाई चौकीदारी गर्ने साथीहरूलाई त्यहाँको लोकल फाउन्डरहरू जुन उहाँको चाहिँ अस्थायी मालिकहरू हुनुहुन्छ उहाँहरूले मना गरिरहनु भएको छ। अहिले भर्खरै पनि हामी एउटा राहत कार्यक्रम हामी हाम्रो होटल इसादगञ्जबाट करिब करिब 15 किलोमिटर पर गएर हामीले।
प्रमोद सर, मैले कुराकानीको सुरुमा तपाईँ प्रवासी नेपाली सङ्घले कसरी काम गर्दछ, यसको उद्देश्य के के रहेको छ, के काम गर्दछ, यसको पृष्ठभूमिको बारेमा छोटकरीमा जानकारी दिनको लागि आग्रह गरेछ सुरुमा।
प्रवासी नेपाली सङ्घ र एकता मञ्च भारतीय सङ्गठन, नेपाल कम्युनिस्ट पार्टीको भारतीय सङ्गठन, उहाँहरूले दुईटै सङ्गठनले राज्य स्तरमा, नगर स्तर, प्राथमिक समितिमा धेरै राम्रो काम गरेको छ। राज्य टिमले राम्रो गरेको छ र दिल्लीमा पनि राम्रो काम गरेको छ र निरन्तर यो जारी राम्रो र हामीले निरन्तर गरेका छौँ। श्रद्धेय मेरो चाहिँ एकता मञ्चको चाहिँ केन्द्रीय सचिवालय सदस्य र मेरो नेतृत्वमा हाम्रो एउटा टिम छ, अध्यक्षज्यूहरूको अर्को एउटा टिम छ। त्यसरी हामीले काम गरेका छौँ। कमरेड मलातीजी र म मिलेर एउटा काम गरिरहेका छौँ र अरू राज्यको साथीहरूले पनि साथीहरूसँगै जाने अवस्था छैन। विभिन्न ठाउँमा हामी कोअर्डिनेसन गरेर गइरहेका छौँ र हाम्रो यात्रा जारी छ, राम्रो छ, एकदमै राम्रोसँगले।
विशेषतः प्रवासी नेपाली सङ्घले भारतमा बसोबास गर्ने कैयौँ नेपालीहरूको नेतृत्व गर्दै उहाँहरूलाई सुरक्षित तवरले त्यहाँ राख्ने काम गर्दछ जस्तो लाग्छ मलाई। त्यसको प्रमुख उद्देश्य के हो सर, त्यसबारेमा छोटकरी जानकारी।
प्रमुख उद्देश्य अहिले हामीले खास गरेर भारतमा बसिरहेका लामो समयबाट जुन दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको जनजीवन अहिले यो महामारीले कोभिड-19को चपेटामा पऱ्यो, खालको चाहिँ जनजीवन उतार चढाव भयो। करिब हामी 1.5 महिनाको रफ्तारमा छौँ। भारतमा चाहिँ हजारौँको तादादमा सङ्क्रमित केही साथीहरू ठिक पनि हुनुभएको छ र त्यसरी चाहिँ केही नेपाली साथीहरू पनि कमसेकम 3 दिन 4 दिन पहिलासम्मको मसँग डाटा थियो। अहिले यो हामी राहत वितरणको कारणले म अनलाइन आउन सकेको छैन। मसँग अहिलेको तथ्याङ्क नेपालीको एक्ज्याक्ट तथ्याङ्क छैन। अस्ति 4 दिन पहिलासम्म, 3 दिन पहिलासम्मको 16 जना थिए, जसमध्येमा बम्बईमा हाम्रै सुदूरपश्चिमको साथीहरू हुनुहुन्थ्यो, 8 जना एउटै फ्यामिलीको हुनुहुन्थ्यो, उहाँहरू ठिक भइसक्नु भएको छ। यस्तो छैन कि ठिक हुनुभएको छैन। त्यसमा चाहिँ डम्बर राहुलजी प्रवासी नेपाली सङ्घको महासचिव हुनुहुन्छ, उहाँहरूको नेतृत्वमा महाराष्ट्रमा ठुलो भूमिका खेल्नुभएको थियो र एकता मञ्चका साथीहरूले पनि ठुलो भूमिका खेल्नुभएको थियो र ठिक हुनुभएको छ। हाम्रो यो अहिले हाम्रो योजना भनेको, हाम्रो कार्यक्षेत्र भनेको उहाँहरूलाई चाहिँ यो अलिकति हामीले रासन उहाँहरूको घर दैलोमा पुग्न हामीले एउटा के मात्रै केन्द्रित गर्न खोजेको भने दिल्लीमा दूतावास छ नेपाल सरकारको, हजुरलाई पनि थाहा छ त्यो कुराहरू। धेरै धेरै कामहरू अहिले चाहिँ अनलाइन हुने भएको कारणले अनलाइनमा एकदमै बिजी, हामीले दूतावासले काम गरेन भन्दा पनि किनभने प्रत्यक्ष भेट्न नसकिने जुन बिमारी आयो, यस्तो खालको बिरामी आयो जो हामीले कल्पना पनि गरेका थियौँ। मानव जातिमा एक खालको चाहिँ प्राकृतिकलाई कब्जा गरेर मानव जातिमा चाहिँ प्राकृतिले हमला गरे जस्तो मैले महसुस गरेको छु। त्यसो भएको कारणले दूतावासले आफ्नो कामहरू दिल्ली क्षेत्रमा जुन जुन क्षेत्रमा गरेको होला, उत्तर प्रदेश गर्न सकेको छैन। कल गरेका छौँ, हामीले सम्पर्क गरेका छौँ जिम्मेवार नेतृत्वहरूलाई, राजदूतलाई पनि मैले फोन गरेको थिएँ, उहाँहरूले चाहिँ हुन्छ भन्ने भन्नुभएको छ। र अनि यो हाम्रो प्रश्न भारत सरकार र भारत सरकार मार्फत नेपाल सरकार हामीले घचघच्याउन खोजेका हौँ युपी सरकार हुँदै। र खास गरेर सुदूरपश्चिमको साथी भएको कारणले, सुदूरपश्चिमको जनताहरू भएको कारणले उत्तर प्रदेशमा भारतमा बढी तर्सित छन्। सुदूरपश्चिमको 7 नम्बर प्रदेशको केही जनताहरू चाहिँ प्राइभेट सेक्टरमै निर्भर छ, चौकीदारमा, होटलमा। हाम्रो प्रयत्न के हो भने उत्तर प्रदेशबाट या विभिन्न क्षेत्रबाट जुन प्रदेश जुन क्षेत्रबाट नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई कुनै पनि हालतमा यो लकडाउनको अवधिभन्दा भित्र या बाहिर तिनीहरूलाई स्वदेश पुगाउने कुनै पनि हालतमा त्यो हाम्रो प्रयत्न छ। मैले 7 नम्बर प्रदेशका आर्थिक तथा मामिला योजना मामिला मन्त्री सम्माननीय झपट रावलजीसँग पनि, झपट बोहराज्यूसँग, सरी झपटबहादुर बोहराज्यूसँग पनि मैले कुरा गरेको थिएँ। उहाँले भन्नुभएको छ हामी क्याबिनेटको बैठक पछि तपाईँहरूका समस्याहरूलाई सोल्युसन गर्नेछौँ, केन्द्र सरकारले गर्नेछ, देशले गर्नेछ। म आफ्नो तर्फबाट, व्यक्तिगत तर्फबाट यो मन्त्रालयबाट जति हुनसक्छ तपाईँहरूलाई सहयोग गर्नेछ भन्ने आश्वासन गर्नुभएको छ। सम्माननीय झपट रावलजीलेसँग पनि मेरो कुरा भइरहेको छ देशमा, उहाँले पनि त्यो कुरा राख्नुभएको छ। सम्माननीय भीम रावलजीसँग पनि कुरा भएको छ, उहाँले पनि त्यो कुरामा सहज वातावरण बनाउने उहाँले प्रयत्न गर्नुभएको छ। र हाम्रो कदम एकदम निरन्तर जारी।
सर प्रमोद सर, तपाईँले भनिरहँदा विभिन्न व्यक्तित्वसँग कुराकानी गरिरहँदा यतिखेर हामीले ती नेपालीहरूसँग कुराकानी गरेका छौँ जो विशेषतः भारतमा अलपत्र पर्नु भएको छ। होटल लाइनमा काम गर्ने साथीहरू, कारखाना लाइनमा काम गर्ने साथीहरू अलपत्र परेर उहाँहरू एउटै कोठामा 40-50 जना बस्नुपर्ने बाध्यता छ, खान नपाएर भोकले मर्नुपर्ने बाध्यता छ। सर, यतिखेर त्यो अवस्था सिर्जना भएको छ भने दूतावासले पनि सम्पर्क गर्दा फोनै नउठाएको समस्याहरू पनि सुन्यो नि सर यहाँनिर।
हो, एकदमै एकदमै राम्रो कुरा गर्नुभयो, एकदम सत्य कुरा हो। त्यही भएर हाम्रो प्रयास के हो भने जुन राज्यमा जहाँ छ अब लकडाउनको पालना गर्दा गर्दा उनीहरू कोही डेलिभरी हुने महिलाहरू छन्, कोही सानो बेबीहरू छन्, कोही रोगीहरू छन्, यहाँ यो कोरोना भाइरसको रोगले भन्दा पनि भोकले मर्ने सम्भावना सिर्जना भइसक्यो। त्यस भएर हाम्रो घचघच्याइ, हाम्रो आवाज के हो भने नेपाल सरकारसम्म कुनै पनि हालतमा पुगाउने हाम्रो मार्गदर्शन खोजिरहेका छौँ। हाम्रो प्रयत्न सकेसम्म अब सङ्घीयता छ देशमा, प्रदेश सरकारहरू छ, विभिन्न प्रदेशका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू छन्, भारतमा पनि प्रदेश छ, गणतन्त्र छ र त्यसो भएको कारणले विभिन्न राज्यका मुख्यमन्त्री, विभिन्न राज्यका चाहिँ नेतृत्वसँग सकेसम्म देशको प्रधानमन्त्री, भारतको प्रधानमन्त्री र नेपालको प्रधानमन्त्रीको जुन खालको वार्ता भइरहेको छ त्यो खालको वार्ताबाट विभिन्न महाराष्ट्र, दिल्ली, उत्तर प्रदेश, हिमाचल, चण्डीगढ, जुन पनि राज्यमा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जुन प्राइभेट सेक्टरमा काम बन्द गरेर अलीगढमा करिब करिब 70 जना छन्, बिहारमा 12-15 जना अछामको छन्, होइन लखनऊमा कमसेकम सयौँ जनाहरू छन् जो 40-50 जनाहरू चाहिँ बिल्कुल बन्द भइसकेको छ। जसको लखनऊको कुरा गर्नुपर्दा 40-50 जना नेपालीहरूको काम बिल्कुल बन्द भइसकेको छ। 15-20 जना होटलमा, 15-20 जना चौकीदार गर्ने साथीहरू, उनीहरूको के छ भने छिटोभन्दा छिटो खोलेको भए खोल्ने वातावरण तपाईँहरू गराइदिनुहोस्। हामी कुनै पनि हालतमा अहिले चाहिँ 2-4 महिनाको लागि हामी नेपाल जान चाहन्छौँ। यहाँ हामी बसेर ज्यान गुमाउनु भन्दा पनि, कोरोना भाइरसले भन्दा पनि हामीले अब खाने के, हामीसँग पैसै छैन, भाडा कहाँबाट तिर्ने भन्ने कुराहरू समस्याहरू आइरहेको छ। एउटै कोठामा तपाईँले भने जस्तै 12 जना, 13 जना, 8 जना, अहिले भर्खरै मैले सीताराम गेस्ट हाउसमा पनि 6-7 जनालाई चाहिँ मैले रातन वितरण गरेको छु। अगाडि पनि मैले हामीले चाहिँ आज पनि वितरण गरेर आएका छौँ राजेशपुरम भन्ने ठाउँमा म र भीमलातीज्यू गएर एकता मञ्चको नेतृत्व हुनुहुन्छ उहाँ, र हाम्रो यो यात्रा जारी छ। हामी करिब करिब 12-15 दिनबाट यो कामहरू गरिरहेका छौँ, विभिन्न राज्यले कदमहरू उठाइरहेको छ, तर यतिले मात्र यो समस्याको सल्युसन हुँदैन भन्ने जस्तो लाग्छ।
सर, जसरी यहाँ रहेका नेपालमा रहेका भारतीय साथीहरूलाई नेपाल सरकारले हेरेको अवस्था छ, क्वारेन्टाइनमा राखेको अवस्था छ, उहाँहरूलाई राहत वितरण गरेको अवस्था छ, तर भारत सरकारले यतिखेर हाम्रा नेपालीलाई नहेरिदिएको गुनासो पनि आएको छ सर। यसबारेमा तपाईँहरूले समन्वय गर्नु भएन, कहीँ कतै कुरा उठाउनु भएन, त्यहाँको स्थानीय सरकार होला, प्रदेश सरकार होला, केन्द्रीय सरकार होला, हाम्रो दूतावास होला, उहाँहरूले सहकार्य गरेको देखिँदैन सर यहाँनिर, किन यस्तो भयो सर?
पहिलो कुरा त मैले यहाँलाई केन्द्रित गर्न खोजेँ कि नेपालमा बस्ने इन्डियन व्यापारीहरू अधिकांश व्यापारी या मजदुर जुन लेभलमा हुनुहुन्छ उहाँहरू चाहिँ अलिकति चतुर र चलाक हुनुहुन्छ। अब नेपालमा बस्ने म इन्डियन साथीहरूलाई म भारतमा रहेर पनि अलिकति खण्डन गर्न चाहेँ यसमा। बिहार र युपीको दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू चलाक र चतुर हुनुहुन्छ। हाम्रो अहिले जुन समस्या जुन सिर्जना भएको छ, मैले फेरि यहाँको ध्यान आकर्षण गर्न चाहेँ, सबैभन्दा बढी चाहिँ उत्तर प्रदेश या महाराष्ट्र या हापुर या दिल्लीमा कुनै पनि क्षेत्रमा जुन छन् त्यो दाजुभाइ तथा दिदीबहिनी भनेको सुदूरपश्चिमको भनेको उहाँको आफ्नो हक अधिकार नेपालमै पनि माग्न नसक्ने त्यति सोझो र लाटो, अनि भारतमा आउने मजदुर भनेको संसारको सबैभन्दा सस्तो मजदुर, होइन। यसै पनि नेपाली मजदुर भनेको एकदमै सस्तो, त्यो पनि भारतमा आउने भनेको पिछडिएको जनजाति, नपढे लेखेको, त्यसो भएको कारणले एउटा त त्यो कमजोरी भयो। अर्को कुरा के हो भने उहाँहरूसँग ठोस डकुमेन्टहरू छैन, ठोस बोलिदिने मान्छेहरू छैन। विभिन्न राज्यमा सङ्गठनले आफ्नो कदमहरू उठाएको छ। अहिले लकडाउनको कारणले हामी सम्बन्धित प्रत्येक मान्छेको हाम्रो अहिले जुन यो राहत वितरण जुन हामीले अभियान चलाएका छौँ, हाम्रो सङ्घले अभियान चलाएको छ, हाम्रो त्यही मात्रै के हो भने उनीहरूसँग राहतको बहानामा हामी, किनभने हामीले जाने बाटो त हुनु पऱ्यो, पुलिसले त्यत्तिकै जान दिँदैन। अनि उनीहरू कहाँ गएर हामीले 10 किलो 15 किलो आटा, दाल, चामल, तेल, नमकहरू गरिरहेका छौँ, आफ्नो व्यक्तिगत लगानीमा हामी गरिरहेका छौँ। सङ्गठनले आफ्नो कामहरू गरिरहेको छ र विभिन्न ठाउँबाट देनदाताहरूले, सङ्गठनले पनि लगानी लगाएको छ, व्यक्तिले पनि लगाएको छ, अरू देनदाताहरूले पनि, यहाँको इन्डियन व्यापारीहरूले, विभिन्न निकायहरूले पनि, विभिन्न एनजिओ, विभिन्न चाहिँ सङ्घ संस्थाहरूले पनि हामीलाई लगानी लगाएको छ। हिजो मात्रै मैले चाहिँ करिब करिब 50 किलो आटा, 50 किलो दालहरू, चामलहरू ल्याएर आज हामीले वितरण गऱ्यौँ। अनि अहिले मलाई बोलाइरहनु भएको छ एउटा एनजिओले, हामी त्यसमा लगत्तै जाने तयारीमा छौँ। त्यसो भएको कारणले हाम्रो योगदान छ। यसो छैन कि भारत सरकारले बिल्कुलै सुनेन। यहाँ समस्या के हो भने सुनाउने ठाउँमा जानको लागि यति लकडाउनको यति पाबन्दी छ, किनभने हजारौँको तादादमा यो जमातीको कारणले जुन फैलियो, भारत आफैमा चाहिँ सक्रिय थियो र सायद हुन्थ्यो, यहाँको चाहिँ नेतृत्वगणहरूले, सरकारमा बसेका नेतृत्वहरूले भनिरहनु भएको छ। र एकदमै भयावह अवस्था चाहिँ इन्डियन मान्छेको पनि छ, नेपालीको मात्रै छैन। हामी रासन वितरण गर्न जाँदा इन्डियन नागरिक पनि दयनीय अवस्थामा छन्, जुन लेबर मजदुरी गर्ने जुन दाजु तथा दिदीबहिनीहरू हुनुहुन्छ। र हामी के चाहन्छौँ भने नेपाल सरकारले भारत सरकारले गरेन भन्दा पनि नेपाल सरकारले भारत सरकारसँग समन्वय गरेर, कोअर्डिनेसन गरेर जुन वाकईमा परेसान हुनुहुन्छ, जो वास्तव परेसान हुनुहुन्छ, ती दाजुभाइहरूलाई चाहिँ आफ्नो देशमा बोलाओस्। उनीहरू क्वारेन्टाइनमा बस्न तयार छन्। उनीहरू मरे पनि, हामी भोकले मरे पनि, रोगले मरे पनि आफ्नै देशमा, आफ्नै पाखा पखेरामा, आफ्नै खोला खोल्सामा मर्न चाहन्छु भन्ने उनीहरूको चाहिँ यतिखेर माग छ।
प्रमोद सर, तपाईँले भनिरहँदा कयौँ नेपालीहरूको गुनासो आएको छ। हामीले प्रत्यक्ष रूपमा यस कार्यक्रमलाई चलाइरहँदा उहाँहरूले एउटा के गुनासो गर्नुभएको छ भने हामीलाई अहिले यो अवस्थामा, लकडाउनको अवस्थामा बाहिर निस्कँदा पुलिसले डन्डा हान्दछ, भित्र बसेर रहँदा हामी खान सकिने अवस्था छैन, हामीसँग खाद्यान्न छैन र यहाँ रहेका व्यापारीहरूले हामीलाई महँगोमा सामान बिक्री गरिरहेका छन्। यतिखेर हामीलाई खान नपाएर हामी के अरे मर्नुपर्ने अवस्था सिर्जना भएको छ। के खाने, के लाउने, अनि जहाँ हामी काम गर्थ्यौँ, जुन क्षेत्रमा काम गर्थ्यौँ, उहाँहरूको साउले पनि ल जानुहोस्, अब हामी तपाईँलाई पाल्न सक्दैनौँ भन्ने अवस्था छ भन्नुभएको छ। यो अवस्थामा तपाईँहरू प्रवासी नेपाली सङ्घ भारतले त विशेष त ती नेपालीको नेतृत्व गर्दै उहाँहरूको आवाज बोल्दै आउनु भएको छ। यो विषयमा किन अहिलेसम्म आवाज उठेन सर? किन तपाईँहरूले कदम चाल्नु भएन? उहाँहरू नेपालीहरू त्यसरी मारा परिरहँदा तपाईँहरू किन यो कुरामा मौन हुनुहुन्छ सर? के छ सर, मौन हुनुहुन्छ कि बोल्नु भएको छ कि के छ भन्नुहोस् सर?
एकदमै प्रश्न उठाउनु भएको छ, धन्यवाद। एकदमै राम्रो हो। यसको लागि हामी प्रयत्न गरिरहेका छौँ। केन्द्रीय सरकार, भारत सरकार र नेपाल सरकारसम्म पुगाउनको लागि विभिन्न निकायबाट मैले अघि पनि भने यहाँलाई विभिन्न राज्यमा, उत्तर प्रदेशमा, दिल्लीमा, हापुरमा, मेरठमा, महाराष्ट्रमा, कोल्हापुरमा, बिहारमा, वेस्ट बङ्गाल समेत लगायतका विभिन्न बिहारमा जुन पनि क्षेत्रमा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जुन फस्नुभएको छ उहाँको लागि हामीले दूतावासमा प्रयत्न गरिरहेका छौँ। मैले सुरुमै भने दूतावासले जुन तरिकाले काम गर्नुपर्ने हो त्यो तरिकाले काम गर्न सकेको छैन। दुई तिहाई सरकारले जुन तरिकाले काम गर्नुपर्ने हो त्यो त्यसरी चाहिँ प्रवासको समस्या, खास गरेर भारतको समस्यालाई सल्युसन अझै गर्न सकेको छैन। लकडाउनको समस्या एउटा आफ्नो पाटो रह्यो। जुन तरिकाले नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जसरी फस्नुभएको छ, हाम्रो जङ एकदम निरन्तर जारी छ। हामी सरकारको खिलाफ होइन, हामी सरकारसँग आह्वान गर्न चाहन्छौँ, हामी सरकारलाई बताउन चाहन्छौँ, हामी जनताहरू यतिखेर चाहिँ नेपाली जनता भारतमा अल्पत्र छ। यो अल्पत्रमा परेको जनताहरूलाई सरकारले यसको समन्वय गरेर सम्बन्धित निकायबाट आफ्नो देशमा ल्याउनुपर्छ भन्न चाहन्छु। हाम्रो यो कदम एकदम निरन्तर जारी छ, दिन रात हामी यसैमा छौँ। म आफ्नो फेसबुक दुईटा मेरो छ, फेसबुकबाट पटक पटक लाइभ आएको छु, अपडेट गरेको छु, भनेको छु। धेरै माननीयहरू मैले अघि पनि भने, झपट बोहराज्यू, झपट राहुलज्यू र भीम राहुलज्यू, धेरै नेताहरूसँग प्रदेश सरकारमा र केन्द्र सरकारका धेरै, मैले यहाँ तक माधव कुमार नेपाल केपी ओलीको स्वकीय सचिव, देशको प्रधानमन्त्री सामान्य देशको प्रधानमन्त्री, राष्ट्रपति सचिवालय कार्यालय, राष्ट्रपति चाहिँ तपाईँको सचिव, स्वकीय सचिव समेत मैले आह्वान गरेको छु, नेपाल दूतावासलाई आह्वान गरेको छु। विभिन्न नेतृत्वहरूले, हाम्रो सङ्गठनको केन्द्रीय टिमले पुरै देश भारत र तपाईँको चाहिँ नेपालमा उठाएको छ, एकदम कदम उठाएको छ। र अब यो 3-4 तारिकको खुल्ने सम्भावना जहाँसम्म छ, नखुले पनि म तपाईँको यो डेली मेलबाटै के आह्वान गर्न चाहन्छु, नेपाल सरकारले, प्रदेश सरकारले जुन ठाउँमा नेपालीहरू फस्नुभएको छ तिनीहरूलाई चाहिँ हवाई मार्फतबाट हुन्छ कि रोड मार्फतबाट हुन्छ कि कसरी हुन्छ आफ्नो देशको जनतालाई, किनभने छिमेकी राष्ट्र भारत एकदम टाढा छैन, युरोप अस्ट्रेलिया छैन, कोही भिसा छैन, कोही पासपोर्ट छैन, कोही त्यति समस्या छैन, खालि सीमाको छ। तपाईँको लखनऊबाट पनि मैले भने बीसौँ हजार नेपालीहरू निस्किने तगारमा छन्, दिल्लीमा त्यस्तै छ, बम्बईमा त्यस्तै छ, विभिन्न ठाउँबाट चाहिँ आफ्नै पैसा लगानी लगाएर, किनभने तमाम मान्छेहरू चाहिँ पैसावाला पनि छन्, सरकारी नोकरीवाला पनि छन्, अहिले पनि भारतमा सङ्गठन छ, विभिन्न इन्डियन साथीहरू छन्, तिनीहरूले पैसा लगाएर पनि, सरकारले पैसा नलगाए पनि उनीहरू स्वयं चाहिँ आफ्नै गाडी भाडा गरेर पनि घरमै गरेर तिर्नको लागि पनि खालि सरकारले त्यसको समन्वय गरेर व्यवस्था गरिदियोस्। लकडाउन बढे पनि उनीहरूलाई लिएर स्वदेशमा क्वारेन्टाइनमा राखोस्। सिमाना पारीमा महाकालीका कुराहरू आएको छन्, लखिमपुर पलियाको कुराहरू आएको छ, भैराज नानपारा गोडाको कुराहरू आएको छ, तपाईँको रक्सौलको कुराहरू आएको छ, जगुनीको कुराहरू आएको छ, कृष्णनगरको कुराहरू आएको छ। विभिन्न बाउडरमा नेपालीहरू अहिले तर्सेछौँ। हामी सरकारलाई बताउन चाहन्छौँ यो खालको विडम्बना किन गरियो, के देशमा ठाउँ छैन नेपाली जनता होइन? हामी बताउन चाहन्छौँ तिनीहरूलाई चाहिँ व्यवस्था गरियोस्। जुन ठाउँमा नेपालीहरू फँसिएका छन् भारतमा चाहिँ एक खालको चाहिँ भारतीय जनतालाई चाहिँ सम्हाल्न सकेको छैन, नेपाल सरकारले आफ्नो जनतालाई सम्हाल्नुपर्छ। किनभने एउटा बाउले छोराछोरी जन्माएर मात्रै हुँदैन, छोराछोरीको परवरिस गर्नुपर्छ भन्ने मेरो नारा हो। र सत्य तथ्यलाई सरकारलाई हामी के भन्न चाहन्छौँ, सत्यको र तथ्यको छानबिन गरोस्। वास्तवमा जो परेसान छ त्यसको निकायको लागि तपाईँको यो डेली रेडियोबाट म फेरि भन्न चाहेँ, सम्बन्धित निकायमा जति पनि संसारभरिबाट हेरिरहनु भएको छ योलाई चाहिँ पुगाउनुहोस् र सरकारसम्म पुगाउनु भन्न चाहन्छु।
प्रमोद सर, धेरै नेपाली दाजुभाइले हामीलाई सम्पर्क गरिसकेपछि हामी नेपाली हौँ कि होइनौँ भन्ने प्रश्न पनि खडा गर्नु भएको छ। यहाँनिर प्रश्न खडा गरिरहँदा उहाँहरू के भन्नुभएको छ भने हामी आफ्नै लगानीमा त्यहाँ आउन चाहन्छौँ, हामी पूर्ण रूपमा नेपाल सरकारले जति दिन क्वारेन्टाइनमा राख्छ हामी बस्न तयार छौँ भन्नुभएको छ। तर समस्या पनि देखिँदैन के अरे प्रमोद सर, उहाँहरूलाई ल्याएर यहाँ थुप्रै कलेजहरू स्कुलहरू छन्, ठुल्ठुला भवनहरू छन्, हजारौँ सङ्ख्यामा अट्ने स्कुलमा पनि उहाँहरूलाई ल्याएर व्यवस्थापन गर्न सकिने यहाँनिर देखिन्छ। यदि त्यो पनि सम्भव छैन भने लकडाउनको अवस्था छ, उहाँहरूले जहाँ हुनुहुन्छ त्यहीँ व्यवस्थापनको लागि खाना बस्नको व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो माग पनि हो। यसमा तपाईँ के भन्नुहुन्छ?
मैले अस्ति मालिका एफएममा बोलिरहनु पर्दा लम्की कैलाली क्षेत्र नम्बर 2 मा मैले त्यहाँ रमेश बजगाईसँग यही कुरा गरेको थिएँ र अनलाइनबाटै गरेको थिएँ। तपाईँहरू जसरी साथ दिनुभएको थियो उहाँले पनि धन्यवाद फेरि भन्न चाहन्छु। र मैले के चाहन्छु भने जसरी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू महाराष्ट्रमा बढी समस्या भइरहेको छ, यो सत्य कुरा हो। महाराष्ट्र, पुना, भोपाल, दिल्लीमा धेरै हाम्रो चाहिँ प्राइभेट सेक्टरमा काम गर्ने, खास गरेर सुदूरपश्चिमको दाजुभाइ तथा दिदीबहिनीहरू, किनभने सुदूरपश्चिममा अब छन् समस्याहरू, एजुकेसनको समस्याहरू छ, जग्गाको समस्याहरू छ, व्यवस्थाको समस्याहरू। निश्चय रूपमा पनि नेपाल सरकारले पिछडिएको प्रदेश भनेर घोषित नै गरिसकेको छ। त्यही भएर सुदूरपश्चिमलाई एउटा सुन्दर प्रदेश बनाउनु छ। त्यसो भएको कारणले हामी खास गरेर सुदूरपश्चिमको चाहिँ मुख्यमन्त्री त्रिलोकचन्द भट्टज्यूलाई या भीमरालज्यूलाई या हाम्रो भट्टज्यूलाई या राहुल सरलाई या बोरा सरलाई हामी के भन्न चाहन्छौँ भने मन्त्रीज्यूहरूलाई, माननीयज्यूहरूलाई, कुनै पनि हालतमा जुन प्रवासमा, भारत प्रवासमा जुन समस्या छ, जसरी चाहिँ जनता आक्रोशित भएको छ, उहाँहरूको भोट पनि तपाईँहरूलाई गएको थियो, त्यो भोटको एउटा मर्यादाक्रम कायम गर्दै आज जुन प्रवासमा वाकईमा तपाईँहरू चाहिँ हामी तपाईँको यो डेली मेलबाट चाहिँ आह्वान गर्न चाहन्छु, तपाईँहरूलाई मैले भनेका कुराहरू झुटो भने म प्रत्येक भिडियो मेरो फेसबुकमा गएर प्रमोद सिंह छेत्री छ, इमो नम्बर छ 9889140738, 9889140738, यसमा कसैले पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ, जनता या नेतृत्व। म प्रत्यक्ष भारतभरिका भिडियोहरू, प्रवासमा हुने नेपालीका भिडियोहरू, 7 नम्बरका जनताहरू जसरी भोको पेट 6-6 दिन 7-7 दिनसम्म हामीले करिब करिब चाहिँ यो 8-10 दिनमा उत्तर प्रदेशमा जुन एउटा अभियान चलायौँ, त्यसमा जब हामी उनीहरूको घर दैलोमा गयौँ, राम्रो महिनाको 40,000 25,000 कमाउने दाजुभाइ तथा दिदीबहिनीहरू आज उहाँहरू के भन्दै हुनुहुन्छ भने हामी त 3 दिनबाट खानै पाएँ, किनभने तनखा उठाउन लागि मना गरेको छ, तनखा उठाउन दिएको छैन चौकीदार गर्ने साथीहरूलाई। धेरैको, अधिकांशको नभए पनि धेरैको यो समस्याहरू आएको छ। होटलहरू सबै ठप भएको छ, विश्वभरि नै भएको छ। त्यसो कारणले सरकारले छिटोभन्दा छिटो यसको छानबिन गरेर सम्बन्धित निकायमा मैले अघि भन्ने सिमाना पारी फँसेका दाजुभाइ तथा दिदीबहिनीहरूलाई घरबासमा बोलाओस् र यसको चाहिँ छानबिन गरेर व्यवस्थापन गरोस्। उनीहरू क्वारेन्टाइनमा बस्न तयार छन्, मर्न परे पनि आफ्नै जन्मभूमिमा मर्छौँ, कर्मभूमिमा खान नपाएर भन्ने कुराहरू चाहिँ एउटा ठुलो चाहिँ भयावह समस्याहरू छ। धेरै नेपालीहरूले बिहान 6 बजेबाट रातिको 12 बजीसम्म यति फोनहरू आइरहेको छ, भारतबाट, दिल्लीबाट, महाराष्ट्रबाट, मेरो म जस्तै तमाम कार्यकर्ताहरूलाई फोनहरू आइरहेको छ। हामी निरन्तर उनीहरूको चाहिँ दुःखमा मलम लगाउने कामहरू गरिरहेका छौँ। हामी आफ्नो ज्यान जोखिममा हालेर जुन खालका चाहिँ कामहरू गरिरहेका छौँ, त्यो काम सरकारले मध्यनजर गरोस् भन्न चाहन्छु। हजुर।
प्रमोद सर, अहिले नेपालीहरू अलपत्र परिरहँदा प्रवासी नेपाली सङ्घ भारतले कसरी सहयोग गर्दैछ ती नेपालीहरूलाई, के छ यसबारेमा पनि हामी जानकारी गराउनु सर। हामी यसबारेमा सम्पूर्ण जति पनि हाम्रा दर्शक श्रोताहरू हेर्दै हुनुहुन्छ उहाँलाई हामी जानकारी दिन चाहन्छौँ।
हामीलाई हजुर, एकदमै हामी जिम्मेवार नेतृत्व र सरकारलाई बताउन चाहन्छु, प्रवासी नेपाली एकता मञ्च निरन्तर, मैले सुरुमा भने हामी निरन्तर चाहिँ जनताको माझमा छौँ। हामी आफ्नो ज्यानको याहुती दिएर यो कोरोना भाइरस कसरी सर्छ, कहाँ सर्छ, अब देखिरहनु भएको छ। यो सेनिटाइजर हामी प्रयोग गरेका छौँ, जनतालाई बताउन चाहन्छु। यो हामीले मास्कहरू प्रयोग गरेर जनताको माझमा म आफ्नो अफिसमा छु। अब यतिखेर चाहिँ म जस्तो योद्धाहरूले अब यो कपडा सबै बदलेर मात्रै हामीले फ्यामिलीमा जाने, कपडा बदल्ने, तातो पानीले नुहाउने, डिटोल पानीले नुहाउने, यति दिनमा करिब करिब 3 चोटि आइरहेको छु मैले। अरू साथीहरूले पनि नुहाउन भन्न चाहन्छु, कसले गर्नु छैन गर्न भन्न चाहन्छु, किनभने बिमार गरिब तेरो मेरो होइन, काहीँ न काहीँ हामी टर्छौँ। त्यसो भएको कारणले गाडीमा सेनिटाइजर, बाटोमा सेनिटाइजर, सारा मास्कहरू, यो कपडाहरू चेक गरेर जसरी हामीले कुर्बानी दिएका छौँ, हामी सरकारलाई बताउन चाहन्छौँ प्रवासी नेपाली सङ्घ र एकता मञ्चले जुन खालको योगदान दिएको छ यसलाई मध्यनजर गरौँ। सम्बन्धित निकायबाट नेपाली जनताहरू जसरी अहिले तर्सित छ, भारतको सिमानामा, नेपालको सिमानामा या भारतको हरेक कुराहरूमा जो फसेको जनताहरू छ, वाकईमा जो प्राइभेट सेक्टरमा कामहरू बन्द भएको छ, भारतमा बस्ने सबै नेपालीहरू समस्यामा छैनन्। प्राइभेट सेक्टरमा पनि धेरै राम्रा काम गर्ने नेपालीहरू पनि छन्, चौकीदार गर्ने साथीहरू पनि धेरैले पनि तनखाहरू पाइरहनु भएको छ र होटल पनि कतिपय अनलाइन होटलहरू चलिरहेका छन् र अरू मेकानिक कम्पनीहरू पनि चलिरहेका छन्, हामीले तनखा पाए भन्ने नेपालीहरू पनि छन्। तर के हो भने सरकारी जबमा भएका, आर्मीमा, पुलिसमा भएका, अरू विभिन्न निकायमा भएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी सहयोगको अपेक्षा गर्न चाहन्छौँ। तपाईँको यो डेली मेलबाट विभिन्न निकायहरूलाई, भारतमा बस्ने तमाम नेपालीहरूलाई, सङ्घ संस्थाहरूलाई, प्रवासी नेपाली सङ्घ एकता मञ्चले त काम गरिरहेको छ, तर अरू जुन सङ्घ संस्थाहरू छन् जस्तै काङ्ग्रेसको छ, राप्रपा छ, उहाँहरूले पनि गरेर, अरू जुन एनजिओ छन्, अरू जो नेपाली जनताहरू छन् जो भारतभरिमा छन्, जुन राज्यमा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, हामी तपाईँको यो विश्वभरि हेरेर डेली मेलकै माध्यमबाट बताउन चाहन्छु। प्लिज जुन क्षेत्रमा, महाराष्ट्रमा खास यो समस्या म केन्द्रित गर्न चाहन्छु, महाराष्ट्र, पुनामा, भोपालमा, दिल्लीमा जसरी चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनी तर्सित छन्, त्यतिखेर तेरो मेरो भन्दा पनि त पूर्व पश्चिम भन्दा पनि मानव जाति जुन खालको मानिसले गरेको प्राकृतिकलाई हमला थियो, त्यो प्राकृतिकले हामीमाथि सानो एउटा बिरामी लिएर जुन हमला गरेको छ, त्यति सानो बिरामीले जुन खालको चाहिँ भयावह अहिले सारा लकडाउनले बाहिरको दृश्य हेर्दाको पालीमा सुनसान छ, सुतेको छ पुरा विश्व अवस्थामा हामी सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। प्लिज यसलाई गम्भीर तरिकाले लियोस् र हाम्रो चाहिँ निरन्तर छ भन्न चाहन्छौँ।
प्रमोद सर, तपाईँहरूले राहत वितरण गरिरहेको कुरा जानकारी गराउनुभयो। राहत वितरण गर्दै गर्दा त्यहाँ भारतमा रहेका थुप्रै गैर सरकारी संस्थाहरू छन्, नेपाली दाजुभाइहरू जो अलि धनाढ्य व्यक्तिहरू पनि त्यहाँ बसोबास गर्दछन्, उहाँहरूसँग मिलेर जो अहिले एकदमै कठिन परिस्थितिमा गुजारा गरिरहेका छन्, खाना नपाएर भौतारिनुपर्ने अवस्था छ, सिर्जना भएको छ, उहाँहरूलाई अझ कसरी आश्वस्त पार्नुहुन्छ कि उहाँहरूलाई खानाको बस्नको व्यवस्थापन तपाईँहरूले गरेर राख्नु भएको छ, चिन्ता नमान्नुहोस्, हामी तपाईँहरूका लागि छौँ भनेर कसरी आश्वस्त पार्न चाहनुहुन्छ?
यो मैले अघि भने विश्व महामारी कोभिड-19 जुन छ, जुन खालको रूप लिएर आएको छ तपाईँ हाम्रो माझमा, जुन भयावह स्थिति छ, त्यति भयावह केही युट्युबरहरू, केही अनलाइनहरू, केही फेसबुक साथीहरूले ड्रिङ्क गरेपछि, मदिरा गरेपछि यो रोगसँग लड्न सकिन्छ भन्ने थियो, त्यो एकदमै गलत हो। पहिलो कुरा त सुरु सुरुमा त्यो कुराहरू आएको थियो, भारत नेपालमा पनि केही साथीहरूले अपडेट गरेका थियो, त्यो एकदम गलत हो। यो रोगसँग पहिला त हामी लड्नु पर्यो, आफ्नो फिजिकली।
केही यहाँनिर नेटवर्किङ समस्या देखियो, यहाँनिर केही डिस्कनेक्ट भएको छ, यहाँनिर नेटवर्किङ समस्या देखिएको छ। मैले टेक्निसियन मित्रलाई यो रिकनेक्ट गर्न आग्रह गरेँ। हामी नेपाली नामक कार्यक्रमको प्रत्यक्ष प्रसारणमा छौँ। रेडियो डेलीमेल 94.6 मेगाहर्ज र अनलाइनबाटै हामीलाई प्रत्यक्ष रूपमा तपाईँ हेर्दै र सुन्दै हुनुहुन्छ। तपाईँलाई जानकारी छ, हामीले यो कार्यक्रम ल्याउनुको उद्देश्य जति पनि प्रवासमा रहेका नेपालीहरू अलपत्र पर्नु भएको छ, उहाँहरूका पीडालाई सम्बोधन गर्दै सम्बन्धित निकायसम्म पुर्याउने प्रयत्न गर्दैछौँ र उहाँहरूको उद्धार कसरी गर्न सकिन्छ त्यसको बारेमा विशेष बहस गर्दैछौँ। आज हामीले प्रवासी, विशेषतः यतिखेर धेरै साथीहरू प्रवासमा हुनुहुन्छ, उहाँहरू अलपत्र पर्नु भएको छ। प्रवासी नेपाली सङ्घ भारतका केन्द्रीय सदस्य प्रमोद सिंह साउद सरसँग कुराकानी गऱ्यौँ र उहाँहरूसँग कुराकानी गर्ने क्रममा बिचैमा डिस्कनेक्ट भएर यहाँनिर कुराकानी सकिएको छ। म आग्रह गर्छु थुप्रै नेपालीहरू जो यतिखेर प्रवासमा बस्नु भएको छ, जो अलपत्र पर्नु भएको छ, उहाँहरूसँगको विशेष कुराकानी हो यो। तपाईँहरू यसमा जोडिन सक्नुहुनेछ। प्रमोद सरसँग हामी पुनः केही समय हामी अन्तिम अन्तिममा थियौँ, त्यहाँनिर डिस्कनेक्ट भएको छ। प्रमोद सरसँग हामी पुनः छोटो कुराकानीको लागि जोडिनेछौँ। उहाँहरूको केही प्रश्न उहाँहरूसँग म राख्नेछौँ र उहाँहरूसँग कुराकानी गरिसकेपछि हामी पुनः त्यसपछि हामी अन्य साथीको कल लिनेछौँ। यहाँनिर प्रमोद सरसँग जोडिसकेपछि हामी अन्य साथी, म आग्रह गर्छु तपाईँहरूलाई, तपाईँहरूले केही छिन धैर्य गरेर, केही समय धैर्य गरेर बसिदिनु होला र हामी एकैछिनपछि तपाईँहरूका कलहरू लिनेछौँ, तपाईँहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नेछौँ। मैले आग्रह गरेँ तपाईँहरू केही समय धैर्य गरिदिनुहोस् र हामी उहाँसँग कुराकानी गरिसकेपछि पुनः तपाईँसँग हामी जोडिनेछौँ। यतिखेर पुनः हामीसँग प्रमोद सिंह साउद सर जोडिसक्नु भएको छ। सर, यहाँनिर केही डिस्कनेक्ट भएको छ, नेटवर्किङ प्रब्लम देखियो, म तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद। म त्यही
कि नेटवर्किङ प्रब्लम देखिन्छ सर, यहाँनिर नेटवर्कले राम्ररी काम गरिरहेको छैन, यहाँनिर पुनः डिस्कनेक्ट भएको छ। प्रमोद सरसँग हामी अन्तिम अन्तिममा कुराकानी गर्न चाहन्थ्यौँ, अन्तिम अन्तिममा कुराकानी गरेका थियौँ, हामी अन्तिम अन्तिमतिर पुगेका थियौँ, तर यहाँनिर नेटवर्कले हामीलाई साथ दिएको छैन। सम्पूर्ण साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने एकैछिनपछि हामी तपाईँका कलहरू लिनेछौँ, धैर्य गरेर बस्नु होला। हामी प्रमोद सरसँग थोरै कुराकानी, अब किनभने उहाँहरूले एउटा नेतृत्व गरिराख्नु भएको छ, उहाँहरूसँगको कुराकानी सकिसकेपछि हामी अन्य मित्रहरूको कुराकानी जोड्नेछौँ। यहाँनिर प्रमोद सर हामीसँग पुनः जोडिसक्नु भएको कुरा मैले जानकारी पाएको छु। प्रमोद सर, पुनः स्वागत गर्न चाहेँ मैले।
धन्यवाद दिन चाहेँ। जुन खालको तपाईँहरूले समय जुन खालका प्रवास समस्याको खास गरेर उत्तर प्रदेशको समस्या जोड्ने प्रयत्न गर्नुभयो, तपाईँहरूलाई खास गरेर धन्यवाद दिन चाहन्छु। र हामी निरन्तर हाम्रो दुईटै सङ्गठन राज्य स्तरमा, नगर स्तरमा, केन्द्र स्तरमा निरन्तर हामी चाहिँ जनताको माझमा छौँ। हामीले आफ्नो, मैले अघि पनि भने, याहुती दिए यो रोगसँग नडराउनु, सेनिटाइजर मास्कको सदुपयोग गर्दै हामी घर दैलोमा गएका छौँ। हाम्रो यो अभियान भनेको एउटा मानव धर्मलाई कायम गर्दै आज विश्व महामारी मानव जातिमा जुन हमला भएको छ त्योसँग लड्नको लागि, त्यसलाई जित्नको लागि, हामी सरकार खसाउनको लागि, सरकार बदल्नको लागि र सरकारको खिलाफमा कतै पनि छैनौँ, दूतावासको खिलाफमा कतै पनि छैनौँ। तर हाम्रा आवाजहरू सरकारले दूतावासले किन सुनेन, जनताको आवाज सुन्ने भन्ने चाहिँ हाम्रो माग चाहिँ जरुर छ। त्यसो भए कारण हामी चाहन्छौँ सरकारले यो कुरालाई मध्यनजर गरोस्।
प्रमोद सर, तपाईँहरूले नेपालीका बारेमा, नेपालीका विषम परिस्थितिका बारेमा बोलिरहँदा, त्यो विषयमा काम गरिरहँदा असहज परिस्थिति सिर्जना भएको छ। यहाँनिर महामारीको बेला छ। भारतकै कुरा गर्ने हो भने सङ्क्रमितको सङ्ख्या र मृत्यु हुनेको सङ्ख्या दिन प्रतिदिन बढिरहेको अवस्था छ। 31,324 जना सङ्क्रमित भइसकेका छन् भने 1,008 जनाको मृत्यु भइसकेको छ अहिलेको डाटासम्म हेर्दाखेरि। सर, यसमा नेपालीहरूको अवस्था के छ समग्र रूपमा? अहिले तपाईँ भारतकै नेतृत्व गर्दै हुनुहुन्छ, भारतमा रहेका नेपालीको अवस्था के छ, कसरी यो महामारीबाट उहाँलाई बचाउन सकिन्छ, अब त्यो के छ सर, समग्र रूपमा तपाईँले हेर्दा कसरी विश्लेषण गर्नुहुन्छ?
समग्र रूपले हेर्दा यसमा पहिलो कुरा त आत्मविश्वास राख्नुहोस् र जुन ठाउँमा हुनुहुन्छ, फेरि पनि मैले भन्न चाहेँ, त्यो ठाउँमा रहनुहोस्। त्यो ठाउँको सम्बन्धित निकायले यहाँ भारतको जुन नगरपालिका छ, नगर निगम भन्छ, एक पटक दुई पटक खानाहरू पनि दिएको छ र केही साथीहरूले रासन पनि उठाउनु भएको छ। केही साथीहरूको चाहिँ जनधन योजनाबाट, गरिब योजनाबाट भारतीय सरकार, सेन्ट्रल गभर्मेन्ट मोदी सरकारले चाहिँ हजार हजार 500-500 रुपियाँ पैसा पनि हालेको छ, सिलिन्डर पनि सस्तो गरेको छ। तर त्यो कसलाई पुग्यो भने जो वाकई मजदुर हुन् तिनीहरूलाई पुगेको छ, किनभने तिनीहरूसँग डकुमेन्ट थिएन, तिनीहरूसँग कागजातहरू थिएन, तिनीहरूसँग एकाउन्ट, त्यसो कारण तिनीहरूको माझमा पुग्न सकेन। त्यसो भए हाम्रो अपेक्षा के हो भने भारत सरकारले प्रयत्न गरेको छ त्यो एकदमै सराहनीय छ, त्यो एकदम ऐतिहासिक छ, राम्रो छ। जुन कोभिड-19 को लडाइँ भारतले लड्दैछ, आफ्नै देशको जनतालाई भयभीत अवस्थामा प्रयत्न छ, एकदम राम्रो छ। जुन तरिकाले भारतले लकडाउनको पालना गरेको छ त्यसलाई हामीले सम्मान गर्नुपर्छ। हामी इराक, हामी इटली, अमेरिकालाई हेर्दा, चाइनालाई हेर्दा भारत अहिले कन्ट्रोल अवस्थामा देखिन्छ। तर पनि के हो भने जनता एकदम तर्सित भएको छ। यो भयावहमा हामी यहीँ ज्यान गुमाउनु पर्ने, भोको पेट रहेर या कोरोना भाइरसको सङ्क्रमित भएर भन्ने कुरा जुन आएको छ, हामी नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छौँ। सम्बन्धित निकायमा, फेरि पनि सम्बन्धित निकायबाट, दूतावासबाट हुन्छ कि विभिन्न सङ्घ संस्थाबाट हुन्छ कि हामीलाई टच गरेर हुन्छ कि या प्रदेश सरकारलाई भनेर हुन्छ कि ती जनताहरूलाई घरवास गरोस् भन्न चाहन्छु।
प्रमोद सर, हामी अन्तिममा छौँ। अन्तिमतर्फ हामी यस कार्यक्रमको औपचारिकता दिनुको कारण, यस कार्यक्रमलाई तपाईँहरू माझ ल्याउनुको कारण, विशेषतः अहिले प्रवासीहरू अलपत्र परिरहेको खबर आइसकेपछि हामीले यस कार्यक्रमलाई उजागर गरेका छौँ। र अन्तिममा अहिले अब दुई तिहाईको सरकार पनि छ देशमा र तपाईँहरू पनि त्यसैकै एउटा सङ्गठन हो। तपाईँहरूले पनि काम गरिरहँदा, तपाईँकै सरकार रहिरहँदा देशमा केन्द्रीय सरकारको केन्द्रीय सदस्यको हैसियतले केन्द्रीय सरकार, प्रदेश सरकार र भारतमा बसेका प्रवासीलाई के भन्न चाहनुहुन्छ, कसरी सम्बोधन गर्नुहुन्छ र प्रवासमा रहेका नेपालीलाई कसरी आश्वस्त पार्नुहुन्छ कि उहाँहरू अब सुरक्षित हुनुहुन्छ, उहाँलाई सुरक्षित तवरले नेपाल ल्याइन्छ अर्थात् त्यहीँ व्यवस्थापन गरिन्छ भनेर?
सम्पूर्ण यतिखेर जति जो पनि संसारभरिमा यो डेली मेल रेडियो जुन हेरिरहनु भएको छ उहाँहरूलाई नमन गर्न चाहन्छु र यो डेली मेल विशेष गरी किशनजङ बोहराज्यूलाई चाहिँ हार्दिक नमन गर्न चाहन्छु, जुन आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, उत्तर प्रदेशको विषयवस्तुलाई राख्ने कुरा दिनुभयो र सरकार र सरकारमा रहेका नेतृत्वहरूलाई हामी के दर्शाउन चाहन्छौँ भने भारत हो या नेपाल, यति मानव जातिमा जुन खालको जो भयावह कोरोना भाइरसले जुन खालको एउटा समस्या सिर्जना गरेको छ, मानिसलाई हामी सजीवबाट यसलाई भारतीय प्रधानमन्त्री अमेरिका राष्ट्रपतिले नाम पनि दिनुभएको छ चाइनिज भाइरस या विश्व यो हमला, विश्वको चाहिँ युद्ध, यो दोस्रो हमला भन्ने कुराहरू नाम समेत उहाँहरूले दिनुभएको छ। त्यो कुरालाई मध्यनजर गर्दै जनतालाई नआत्तिन भन्न चाहन्छु, किनभने कोरोना भाइरस लागेर कोभिड-19 लागेर धेरै मान्छेहरू ठिक पनि हुनुभएको छ र आफ्नो फिजिकल ठिक गर्नुहोस्, आफ्नो सोचलाई ठिक गर्नुहोस्। आज कोरोना भाइरसको कारणले धेरै मान्छेहरू पुलिसको चपेटामा आएर, डन्डा खाएर, लाठी खाएर, बासो लगाएर, घर फकालेर त्यसरी पनि मान्छेहरू तर्सित भएर खान नपाएर मरिरहेका छन्। त्यसो कारणले भारतमै यो समस्याहरू सिर्जना भएको छ, अन्य यसरी अरू देशमा पनि भएको छ, अमेरिकाको त तपाईँले अब देखिरहनु भएको छ। त्यसो कारणले हामी सरकारमा रहने या नेपाल सरकारलाई, नेपाल दूतावासलाई हामी के गर्न चाहन्छौँ, के भन्न चाहन्छौँ भने जुन खालको हामीले प्रयत्न गरेका छौँ, जुन खालको जनताको भारतमा समस्या रहेको छ, त्यो समस्यालाई सत्य तथ्यको चाहिँ निगरानी राख्दै वास्तवमा जो समस्या छ त्यो यो डेली मेल रेडियोको जरिएबाट हामी आह्वान गर्न चाहन्छु जनतालाई नआत्तिन भनेर भन्दै र सरकारलाई तपाईँलाई धन्यवाद दिँदै सरकारलाई यसको चाहिँ छानबिन गरेर उद्धार गरोस् र देशकै क्वारेन्टाइनमा राखोस्। सिमाना पानीमा जो महाकालीमा या विभिन्न बोर्डरहरूमा नेपालीहरू छन्, जति ठाउँमा निकाल्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। जुन देशभित्र व्यवस्था गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। जुन अहिले समस्या छ भोकमरीले गर्दा कामहरू छुटेर कामहरू बन्द भएर भारत प्रवासमा भारतका विभिन्न राज्यहरूमा जुन नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू फस्नु भएको छ उनीहरूको उद्धार गरियोस्, उनीहरूको छानबिन गरियोस् भन्न चाहन्छु र अन्तमा तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। जुन टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
विशेष समयको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु, किनभने तपाईँले नेपालीको उद्धारमा सहयोग गर्नुहुनेछ र अब तपाईँ नेपाली जो पनि अलपत्र पर्नु भएको छ तपाईँको त्यो सहकारी सरकारी गैर सरकारी संस्थाले प्रवासी नेपाली सङ्घ भारतले विशेषतः महत्त्वपूर्ण भूमिका खेल्नेछ। यहाँनिर दूतावासका लागि भारत सरकारसँग को लागि तपाईँहरूले एकदमै महत्त्वपूर्ण योगदान दिनुहुनेछ भन्ने मैले अपेक्षा पनि राखेको छु। र अन्तिममा थुप्रै नेपालीहरू हामीलाई हेर्दै हुनुहुन्छ जो अलपत्र पर्नु भएको छ, तपाईँको नम्बर मैले सार्वजनिक गर्न मिल्छ भने यहाँनिर नम्बर छोडिदिन मैले आग्रह गरेँ हजुरलाई।
एकदम 9889140738 प्रवासी नेपाली सङ्घ उत्तर प्रदेशको इन्चार्ज केन्द्रीय सदस्य हो म। मेरो नम्बर 7 नम्बर प्रदेशकै बासिन्दा कैलाली क्षेत्र 2 मा मेरो घर छ, बर्दकुरिया गाउँपालिकामा। तपाईँको समस्या हाम्रो हो। जुन यो डेली मेल अनलाइन जो हेरिरहनु भएको छ भारतको विभिन्न क्षेत्रबाट, खास गरेर भारतको विभिन्न क्षेत्रबाट मलाई फोन गर्न सक्नुहुन्छ र हामी दूतावाससँग, नेपाल सरकारसँग मैले अघि पनि भने सम्माननीय भीमरावजीबाट लिएर प्रधानमन्त्री, स्वकीय सचिव र राष्ट्रपतिसम्म या माननीय चाहिँ हाम्रा झपट बोहराज्यू, झपट रावलज्यू र सम्माननीय आर्थिक मामिला तथा योजना मन्त्री झपट बहादुर बोहराज्यूसँग मैले 4-5वटा नेतृत्वसँग देशका र विभिन्न मेयरहरूसँग जुन तरिकाको मैले फेसबुकमा ट्याग गरेर, फोन गरेर, फेसबुकमा कल गरेर या प्रत्यक्ष फोन गरेर जुन मैले आवाज राखेको छु निरन्तर जारी छ। नातिन भन्न चाहन्छु, जुन ठाउँमा हुनुहुन्छ पानी पिएर भए पनि, पानी पिएर भए पनि बस्नुहोस्, कोरोनाको चाहिँ चपेटामा नआउनुहोस्, आफ्नो ज्यान जोखिममा नआउनुहोस्। हामी तपाईँको घर दैलोमा आउनेछौँ। हाम्रो सङ्गठन निरन्तर तपाईँको जरिएमा छ, विभिन्न राज्यमा सङ्गठन रहेको छ। महाराष्ट्रको लागि शीतल मलाई हुनुहुन्छ।
यहाँनिर कि नेटवर्किङ समस्या देखियो। म धन्यवाद दिन चाहन्छु केन्द्रीय सदस्य प्रमोद सिंह साउ सर, उहाँ प्रवासी नेपाली सङ्घ भारतको केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गरिरहेका थियौँ र यहाँनिर कि डिस्कनेक्ट भएको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। मैले प्रवासमा अलपत्र परेका थुप्रै नेपालीलाई प्रवासी नेपाली सङ्घ भारतका केन्द्रीय सदस्यको फोन नम्बर बताउन गइरहेको छु। तपाईँ वास्तवमा समस्यामा पर्नु भएको छ, तपाईँलाई अप्ठ्यारो छ भने यो नम्बर तपाईँ चाहिँ नोट गर्नुहोला। म यो नम्बर वाचन गर्न गइरहेको छु, 9889140738 अर्थात् 9889140738। तपाईँले यस नम्बरमा सम्पर्क गर्नुभयो भने तपाईँले उहाँलाई प्रत्यक्ष रूपमा सम्पर्क गरेर केही राहतका कुराहरू र व्यवस्थापनका कुराहरूमा तपाईँले सहज हुनेछ भन्ने आग्रह गर्दै विशेष धन्यवाद दिन चाहे मैले प्रमोद सिंह साउ सरलाई। यतिखेर हामी नेपाली नामक कार्यक्रमको प्रत्यक्ष प्रसारणमा छौँ। विशेषतः प्रवासमा अलपत्र परेका नेपालीको आवाज बुलन्द पार्दै सम्बन्धित निकायलाई घचघच्याउने प्रयास हो हाम्रो। यतिखेर कोही मित्र जोडिनु भएको छ, कहाँबाट को हुनुहुन्छ, उहाँसँग हामी निरन्तर कुराकानी गर्न गइरहेका छौँ। सर नमस्ते सर।
नमस्कार सर, म प्रकाश अवस्थी हैदराबादबाट।
प्रकाश अवस्थी हुनुहुन्छ है?
हजुर सर।
प्रकाश सर हैदराबादमा हुनुहुन्छ, हैदराबादको अवस्था के छ, नेपालीको अवस्था के छ, तपाईँको अवस्था के छ सर हैदराबादतिर?
एकदम नाजुक छ सर, केही छैन यहाँ, न त खानालाई नै छ न त बस्नलाई नै छ। अनि काम गरेको 3 महिनादेखिको स्यालेरी पनि दिएको छैन। भन्न त नेपाल सरकारले भारत सरकारले गरिरहेछ, राहत दिइरहेछ भनिरहेछन्, तर हामीलाई अहिलेसम्म एउटा चामलको दाना भनेर पनि राहत मिलेको छैन सर।
सर अहिले तपाईँले हाम्रो विशेष कुराकानी सुन्नुभयो होला। हामीले प्रवासी नेपाली सङ्घ भारतका केन्द्रीय सदस्य प्रमोद सिंह साउद सरसँग कुराकानी गऱ्यौँ। उहाँले भनिराख्नु भएको छ हामी निरन्तर लागिरहेका छौँ, समन्वय गरिरहेका छौँ र केही राहत पनि वितरण भएको छ र अब वितरण भइरहेको छ। हामी सम्पूर्ण जति पनि अलपत्र परेका नेपालीहरू जो खाना नपाएर यहाँनिर बिचल्लिन पर्नु भएको छ उहाँहरूलाई हामी हेर्छौँ भन्ने जस्तो कुरा पनि गर्नुभएको छ। उहाँले एउटा नम्बर पनि छोड्नु भएको छ, त्यो नम्बर तपाईँले नोट गर्न मैले आग्रह गरेँ र उहाँलाई पनि सम्पर्क गर्न आग्रह गरेँ। र उहाँले के भन्नुभएको छ भने हामी दिन प्रतिदिन समन्वयात्मक भूमिका खेलिरहेका छौँ, सरकारसँग कुराकानी गरिरहेका छौँ, दूतावाससँग कुराकानी गरिरहेका छौँ र यो सम्भवतः केही समयमै यसको व्यवस्थापन हुन्छ भन्ने जस्तो कुरा पनि राख्नु भएको छ। सर के भन्नुहुन्छ?
त्यो कुरा त धेरै नै गर्छन् सर, तर मुखले कुरा गरेर हुँदैन, गर्ने हातहरू अगाडि बढेको हुनुपर्छ, तर कुरा गरेर हुँदैन। कुरा त धेरै मान्छेहरूले गरिरहेछन्, यस्तो गरिरहेछौँ उस्तो गरिरहेछौँ, तर हामीलाई अहिलेसम्म कुनै सहयोग मिलेको छैन सर। धेरै नाजुक अवस्था छ, हामी 8 जना एउटै रुममा बसिरहेछौँ, न त ड्युटी नै छ न त बस्नलाई नै समस्या छ सर। अब कुरा त धेरैले गर्छन्, राहत गरिरहेको यस्तो गरिरहेछौँ, जस्तै नेपाल सरकारले पनि भारत सरकारले हेरिरहेछ, यस्तो खानाको व्यवस्था गरिरहेछ। खोइ नेपाल सरकारले भने जस्तो हुँदैन सर, भन्नलाई त धेरै सजिलो छ तर गर्नलाई त्यति नै गाह्रो छ।
एकदमै सर, एकदमै यो विषम परिस्थितिमा छ, महामारीको बेला छ, किनभने एउटा विश्वमै लकडाउन छ यतिखेर केही स्ट्राटेजीहरू नेपाल सरकारले पनि बनाउन आवश्यक छ। नेपालभित्र रहेका नेपालीले पनि सुरक्षित बस्नुपर्ने हुन्छ। र
भारत सरकारले हुँदा हाम्रो नेपाल सरकारले जिम्मेवारी लिनुपर्ने थियो कि सर, भारत सरकारले गर्दैन, आफ्नो जनताको लागि गरिरहेको छैन भने हामी नेपालीहरूको लागि किन गर्छ? नेपाल सरकारले एक्सन लिनुपर्ने ठाउँमा भारत सरकारले किन एक्सन लिनु? नेपाल सरकारले त्यस्तो छ भने खालि उखान टुक्काहरू, यिनीहरूलाई उखान टुक्का र भ्रष्टाचार गर्नमा के आउँदैन भने तिनीहरूले के व्यवस्था गर्छ? नेपालमा भएको नेपालीको त व्यवस्था गरिरहेको छैन। हुन त नेपाल सरकारले अब प्रवासी नेपालीहरूलाई केही व्यवस्था त भन्न त सकिन्न सर, तर पनि नेपाल सरकारले अलि मध्यनजर गरेर यो प्रवासीमा गएको नेपालीहरूलाई अलि राहतको व्यवस्था होइन भने खाने बस्नेको व्यवस्था, नेपाल आउने त दिँदैन होइन, नेपाल आउने दिने त कुरै भएन।
प्रकाश सर, यो अब लकडाउनको बेला छ, यो बेला तपाईँ हामीले पनि सुरक्षित हुन आवश्यक छ। तर तपाईँहरू जसरी अलपत्र पर्नु भएको छ, खाना नपाएको अवस्था सिर्जना भएको छ, बस्न नपाएको अवस्था सिर्जना भएको छ, अनि तपाईँको चाहिँ काम गर्ने ठाउँमा कामै बन्द भएको अवस्थामा नेपाल सरकारले पक्कै पनि तपाईँहरूलाई हेर्नुपर्दछ। हाम्रो पनि ती आवाज हो, हाम्रो पनि ती आग्रह हो। हामी त्यसैको लागि, त्यसै कुरालाई उठान गर्नको लागि हामीले यस कार्यक्रममा ल्याएका छौँ र सम्बन्धित पक्षलाई घचघचाइरहेका छौँ। हामी अन्य साथीहरूलाई पनि जोड्छौँ। तपाईँ जोडिनुभयो, धन्यवाद दिन चाहन्छु सर।
सर धन्यवाद सर।
यतिखेर हैदराबादबाट प्रकाश अवस्थीजी जोडिनु भएको थियो, उहाँलाई मैले विशेष धन्यवाद दिन चाहेँ। दर्शकवृन्द, श्रोतावृन्द, हामी प्रत्यक्ष प्रसारणमा छौँ। यतिखेर थुप्रै नेपालीहरू विदेशमा अलपत्र परिरहँदा उहाँहरूका आवाज हामी विभिन्न निकायले सुनाइरहेका छौँ, उहाँहरूसँग कुराकानी गरिरहेका छौँ, बहस गरिरहेका छौँ। अन्य साथीहरूलाई पनि मैले जोडिन आग्रह गरेँ। यो कार्यक्रम हामी प्रत्यक्ष प्रसारणमा छौँ। रेडियो डेली मेलको एउटा पृथक प्रयास हो। यतिखेर विश्व नै लकडाउन छ, विश्व लकडाउनको अवस्थामा छ, विश्वको अर्थतन्त्र धराशयमा।
छ, नेपाल पनि लकडाउनमा छ। नेपालमा पाँचौँ पटक लकडाउन थपिएको छ। वैशाख 25 गतेसम्म लकडाउन जारी गरेको छ नेपाल सरकारले भने अन्तर्राष्ट्रिय उडानहरू जेठ 3 गतेसम्म बन्द रहेको छ। थुप्रै साथीहरू हामीसँग जोडिन खोजिराख्नु भएको छ। हामीले थुप्रै साथीहरूसँग कुराकानी गर्न खोजिरहेका छौँ र उहाँहरूको वास्तविक अवस्थाको बारेमा जानकारी लिन खोजिरहेका छौँ। यतिखेर कोही मित्र फेरि जोडिनुभयो। सर नमस्ते।
नमस्ते हजुर।
तपाईँको शुभ नाम भन्नुहोस् त।
मेरो नाम कृष्ण दयाल सर, डडेलधुरा जिल्ला परशुराम नगरपालिका वडा नम्बर 4 रजेवाडादेखि हाल भारतको दिल्लीबाट सर।
भारतको दिल्लीमा हुनुहुन्छ। तपाईँको परशुराम डडेलधुराको परशुराम नगरपालिकामा तपाईँको स्थायी बसोबास छ र हाल तपाईँ दिल्लीमा बसिरहँदा यतिखेर विश्व नै लकडाउन छ, भारत सरकारले लकडाउन गरेको अवस्था छ, एउटा महामारी कोभिड-19 यतिखेर फैलिएको छ, यसबाट नेपालीहरू अलपत्र परेका छन् सर। तपाईँ दिल्लीमा बसिरहनु भएको छ, दिल्लीको अवस्था के छ? त्यहीँ हाम्रो दूतावास रहेको छ, त्यहीँ भारतको केन्द्रीय सरकार छ, त्यहाँको नेपालीको अवस्था के छ? समग्र रूपमा तपाईँको अवस्था के छ भन्नुहोस् त।
सर अवस्था धेरै खराब छ, लकडाउनको समय छ सर। दिल्लीमा धेरै तनाव भएको कारणले खाना बस्न पनि केही छैन, पैसा पनि छैन। हामी नेपाल आउन चाहन्छौँ सर।
एकदमै सर, तपाईँहरूका आवाज, तपाईँहरूका समस्या हामी निरन्तर रूपमा फलोअप गरिरहेका छौँ र सम्बन्धित निकायलाई गजगजाइरहेका छौँ, उहाँहरूसँग समन्वय गरिरहेका छौँ, वार्तालाप गरिरहेका छौँ। यहाँनिर कृष्ण दयालजी दिल्लीबाट जोडिनु भएको थियो, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। अन्य साथीहरूलाई पनि यहाँनिर जोडिन मैले आग्रह गरेँ। रेडियो डेली मेलको फेसबुक पेजबाट तपाईँ हामीलाई प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ भने रेडियोबाट हामीलाई प्रत्यक्ष रूपमा सुनिराख्नु भएको छ। यो विशेष कुराकानीमा छौँ हामी। नेपाली नामक कार्यक्रम तपाईँहरू माझ लिएर उपस्थित भइसकेको अवस्था छ। हामी दैनिक रूपमा तपाईँसँग 8:30 देखि 9 बजेसम्म जोडिन्छौँ। यो विशेष कुराकानी गरिरहेका छौँ। आज हामीले प्रवासमा रहेका नेपालीका विषयमा कुराकानी गऱ्यौँ। प्रवासी नेपाली सङ्घ भारतका केन्द्रीय सदस्य प्रमोद सिंह साउ सरसँग उहाँले के आश्वासन बाँड्नु भएको छ, उहाँले के आश्वासन दिनुभएको छ, राहतका कुरा गर्नुभएको छ, व्यवस्थापनका कुरा गर्नुभएको छ, त्यसमा केही न केही उहाँहरूले मनन गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। हामी उहाँहरूलाई पुनः पनि आग्रह गर्न चाहन्छौँ, तपाईँहरूको सहकार्य, तपाईँहरूको समन्वय एकदमै प्रभावकारी बनोस्। तपाईँहरूले त्यहाँ रहेका अलपत्र परेका नेपालीलाई उद्धार गर्न सक्नुभयो भने तपाईँहरूलाई उहाँहरूले जय जयकार गर्नुहुनेछ भन्ने मैले कुरा पनि यहाँनिर राख्न चाहेँ। थुप्रै साथीहरू हामीसँग जोडिन खोजिराख्नु भएको छ, प्रत्यक्ष रूपमा आउन खोजिराख्नु भएको छ। मैले तपाईँहरूलाई जोडिनको लागि आग्रह गरेँ। हाम्रो इमो नम्बर तपाईँहरू स्क्रिनमा देखिराख्नु भएको छ होला। हामीले इमो नम्बर छोडिसकेका छौँ, 98 017 092 93मा पनि तपाईँ फोन गरेर हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नुहुनेछ र तपाईँहरूको त्यहाँको अवस्था के छ त्यसबारेमा पनि हामी जानकारी लिनेछौँ र सम्बन्धित पक्षलाई गजगजाउनेछौँ। यो एकदमै कठिन परिस्थिति छ यहाँनिर, एकदमै कठिन परिस्थिति सिर्जना भएको छ। कोही मित्र पुनः हामीसँग जोडिनु भएको छ, कहाँबाट को हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। सर नमस्ते हजुर, कहाँबाट को बोल्नुभयो?
हजुर म कृष्ण सर, कृष्ण दयाल।
कृष्णजी डिस्कनेक्ट भएको थियो, त्यहाँनिर नेटवर्किङ प्रब्लम देखिएको थियो, तपाईँ पुनः जोडिनु भएको छ, के भन्न चाहनुहुन्छ सर भन्नुहोस् त? यहाँनिर नेटवर्किङ प्रब्लम देखिन्छ कृष्ण सर, हामी तपाईँका कुरा मनन गरेका छौँ, तपाईँका कुरा हामी सुनिरहेका छौँ। सम्बन्धित पक्षले पनि तपाईँका कुराहरू सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ र उहाँहरूले मनन गरिराख्नु भएको छ होला भन्ने अपेक्षा लिएका छौँ। थुप्रै साथीहरू यतिखेर हामीसँग जोडिन खोजिराख्नु भएको छ, जोडिँदै हुनुहुन्छ। यतिखेर हामीसँग लीलाधर जोशी सर जोडिनु भएको छ। लीलाधर सर।
हजुर नमस्कार।
नमस्कार हजुर, नमस्कार। के छ हालखबर, आरामै हुनुहुन्छ? अहिले विषम परिस्थिति छ, यो परिस्थितिमा कसरी दिनचर्याहरू तपाईँको बित्दैछ, के गर्दै हुनुहुन्छ, नेपालीको अवस्था के छ, तपाईँ हामीसँग दैनिक रूपमा जोडिराख्नु भएको छ, के छ सर पछिल्लो अवस्था के छ भन्नुहोस् त?
ठिकै छ, यतातिर चाहिँ बसिएको छ, लकडाउन छ, गाह्रो छ। नेपालीको दयनीय अवस्था चाहिँ दिन प्रतिदिन बढेको अवस्था पनि देखिन्छ। नेपाल सरकारले पनि अहिलेसम्म नहेरेको पनि अवस्था देखिन्छ। कतिपय सङ्घ संस्थाले चाहिँ हामीले चाहिँ काम गरिरहेको भन्ने कुरा पनि सुने। अहिले एकछिन अगाडि पनि अब उत्तर प्रदेशबाट एकजना साथीले पनि उहाँले पनि कुरा गर्नुभयो। अब सङ्घ संस्थाले चाहिँ कता काम गरिरहेको छ, कता के गरिरहेको छ, अहिलेसम्म त जानकारी पनि छैन। उहाँले चाहिँ सहयोग गरिराख्नु भयो होला, 2-4 किलो चाहिँ चामल केही यताउता त्यो गरिराख्नु भयो होला। एउटा यति महिना दिनसम्म चाहिँ लकडाउन भएको अवस्था छ, महिना दिनमा बढी छ, त्यसमा 2-4 किलो चामल र केही कुनै सहयोग गर्दाखेरि चाहिँ त्यसले पनि पर्याप्त हुने जस्तो पनि मान्दैन म पनि।
एकदमै एकदमै लीलाधर सर, हाम्रो प्रमोद सरले भने जस्तै उहाँहरूले अब एउटा सहकार्य गरिराख्नु भएको छ, यतिखेर उहाँहरू लागिराख्नु भएको छ, समन्वयात्मक भूमिका खेल्दै हुनुहुन्छ। प्रवासमा रहेका नेपालीको सुरक्षाका लागि नेपाल सरकारसँग, तपाईँ दूतावाससँग दैनिक जसो कुराकानी भइरहेको कुरा पनि उहाँले जानकारी दिनुभएको छ र केही समय पश्चात पक्कै पनि उहाँहरूको समस्या समाधान हुन्छ भन्ने जस्तो कुरा पनि राख्नु भएको छ। यसबारेमा के भन्नुहुन्छ?
हजुर, नेपाल सरकारले के छ, हामीलाई चाहिँ त उहाँले चाहिँ खर्च गर्नु, नेपाल सरकारले खर्च गर्नु पर्दैन, हामीलाई चाहिँ आउने चाहिँ उहाँबाट पास दिएसम्म हामी यतै पनि खर्च गरेर जान तयार छौँ। हामी पनि लम्केचुवा नगरपालिका हामी चाहिँ 50-60 जना छौँ। बरु यहाँबाट चाहिँ उतातिरबाट पास दिए भनेपछि हामी चाहिँ बस पठाए पनि हामी चाहिँ आफ्नो खर्च लगाएर पनि हामी चाहिँ स्वदेश फर्किन चाहन्छौँ। हामीलाई पास दिनु पर्यो। यो नेपाल सरकारले खर्च गर्न सक्दैन भने चाहिँ हामी आफ्नै पैसा हालेर पनि नेपाल फर्किन चाहन्छौँ। अहिलेसम्म चाहिँ हामी सुरक्षित रहन चाहन्छौँ। भोलिको दिनमा हामीलाई पनि होटल रेस्टुरेन्टबाट पनि बाहिर निकाल्ने अवस्था छ। 2-4 महिना चाहिँ त्यसरी बसेर कसैले पनि खुवाउन सक्दैन, त्यो अवस्था हुन्छ। नेपाल सरकार पनि बुझ्नुपर्ने अवस्था हो यो पनि। त्यसरी चाहिँ काम नगरेर चाहिँ कसैले खान दिन्छ त्यसै बसेर? यो अवस्थामा चाहिँ हामी दुखी पीडित छौँ। हामीले चाहिँ पटक पटक नेपाल सरकारलाई पनि गुहार लगाउँदासम्म पनि नेपाल सरकार मस्त निन्द्रामा देखिन्छ। हजारौँ नेपाली पीडित छन्, उनीहरूको आवाज चाहिँ अहिलेसम्म चाहिँ सुनेको छैन। नेपाल सरकारले राजनीतिको लुछातानी गरेको छ। यस्तो सरकार छ, घिनलाग्दो सरकार, यो कम्युनिस्ट सरकार, 2/3 बहुमत सरकार हो। यो सरकारले नेपाली जनताको हितमा अहिलेसम्म काम नगरेको अवस्था पनि देखिन्छ। पहिले चुनावका बेला चाहिँ सिंहदरबार, गाउँ गाउँमा सिंहदरबार, तपाईँहरूलाई चाहिँ रोजगारको व्यवस्था, विभिन्न झुट आश्वासन दिएर अहिले नेपाली जनतामाथि एउटा ठुलो सङ्कट आएको अवस्थामा अहिले चाहिँ नहेरेको अवस्था देखिन्छ। एकदम घिनलाग्दो सरकारले व्यवहार गरिरहेको छ। नेपाली जनतालाई एउटा दुःख कष्ट परेको अवस्थामा चाहिँ नहेरेको अवस्था देखिएको छ। एकदम दुःख दयनीय अवस्था देखिएको छ। हजुर
लीलाधर सर, पक्कै पनि यतिखेर नेपालीहरू अलपत्र परिरहँदा, नेपालीहरूले खान नपाएर, बस्न नपाएर तडपिरहनु पर्दा त्यो आवाज त हामी पनि गर्न सक्छौँ। हामी पनि एकदमै दुःखी छौँ र त्यसै कारण हामीले यस कार्यक्रमलाई तपाईँहरू माझ औपचारिकता दिएका छौँ। हामी समन्वयात्मक भूमिका हामी पनि गरिरहेका छौँ। हामी सम्बन्धित निकायलाई घचघचाइरहेका छौँ, विभिन्न निकायसँग कुराकानी गरिरहेका छौँ। सर जोडिनु भयो, धन्यवाद दिन चाहन्छु। हामी अन्य मित्रहरूलाई पनि समेट्न चाहन्छौँ।
हजुर, हस्, धन्यवाद। हजुर, धेरै धेरै।
भारतबाट लीलाधर जोशी सर जोडिनु भएको थियो। मैले अन्य साथीहरूलाई पनि आग्रह गरेँ, तपाईँहरू पनि जोडिनुहोला, तपाईँहरूले पनि आफ्ना कुराहरू राख्नुहोला भन्न चाहे। यो त पृथक प्रयास हो, हाम्रो पृथक प्रयास तपाईँहरू माझ हामीले लिएर उपस्थित भएका छौँ। हामी तपाईँहरूलाई 100% हामी नेपाल फर्काउन सक्छौँ, हामी तपाईँले व्यवस्थापन गर्छौँ भनेर भन्दैनौँ। हाम्रो उद्देश्य तपाईँहरूलाई नेपाल सरकारले सहयोग गरोस्, नेपाल सरकारले उद्धार गरोस्, नेपाल सरकारले व्यवस्थापन गरोस् र तपाईँहरूलाई सकिन्छ भने नेपालभित्र भित्रायोस्, सुरक्षित तवरले क्वारेन्टाइनमा राखोस् भन्ने हाम्रो उद्देश्य हो। त्यसतर्फ हाम्रो ध्यान गएको छ। हामी समन्वयात्मक भूमिका खेलिरहेका छौँ, तपाईँहरूका आवाज उठाइरहेका छौँ, बुलन्द पारिरहेका छौँ र सम्बन्धित निकायलाई तपाईँका आवाज सुनाइरहेका छौँ। र विभिन्न बेला बखत प्रदेश सरकारसँग, तपाईँको भारतमा रहेका दातली निकायसँग, के अरे विभिन्न सङ्घ संस्थासँग कुराकानी गरिरहेको अवस्था छ। तपाईँले जानकारी पाउनुभयो होला। फेरि हामीसँग यतिखेर कृष्ण दयालजी जोडिनु भएको छ। मलाई लाग्छ कृष्णजी तपाईँ फेरि जोडिनु भएको छ, डिस्कनेक्ट भइरहेको छ यहाँनिर, के भन्नुहुन्छ भन्नुहोस् त?
सर हामीलाई भन्नु त के छैन सर, जसरी भए पनि नेपाल सरकारले हाम्रो उद्धार गरियोस् भन्न चाहन्छु। अनि त्यहाँबाट बस पठाइदिए पनि या कुनै पनि यो दिल्ली दूतावासले भयो अनि नेपाल सरकारले भयो सहयोग गरेर हामी नेपाल आउन चाहन्छौँ सर। यहाँ बस्न सक्दैनौँ, अब भोकले पनि मरिने भयो जस्तो लाग्छ सर। पानी सबै सिद्धिया छ,
एकदमै सबै नेपालीको अवस्था त्यसै नै एकदमै दयनीय बनाएको छ सर कृष्ण दयाल सर। त्यहाँ जति पनि भारतमा रहेका नेपालीहरू हुनुहुन्छ, उहाँहरू थुप्रै नेपालीहरू कारखानामा काम गर्ने साथीहरू, होटलमा काम गर्ने साथीहरू, चौकीदारी गर्ने साथीहरू यतिखेर अलपत्र परेको खबर हामीले सुनेका छौँ सर। उहाँहरू खान नपाएर, बस्न नपाएर तडपिरहेको अवस्था छ। यस अवस्थामा हामी पनि आग्रह गर्छौँ नेपाल सरकारलाई, दूतावासलाई, परराष्ट्र मन्त्रालयलाई तपाईँहरूले समन्वयात्मक भूमिका खेलेर भारत सरकारसँग आग्रह गरेर नेपालीको व्यवस्थापन गर्नुपर्दछ भनेर हामी पनि लागेका छौँ। जोडिनुभयो, धन्यवाद दिन चाहन्छु सर। हामी थुप्रै साथीलाई यस कार्यक्रममा समेट्ने प्रयास गर्दैछौँ।
सर सम्बन्धित निकायसम्म यो कुरा पुगाइदिने प्रयास गर्नुहोस् सर प्लिज, जसरी भए पनि सर हाम्रो उद्धार गर्नुपर्छ। अनि हामी नेपाल आएपछि हामीलाई नेपालभित्र छिर्नुपर्छ सर। हामी 15 दिन होइन, हामी 3 महिना, 4 महिना, 6 महिना हामी आफ्नै गाउँमा क्वारेन्टाइन बस्नलाई हामी तयार छौँ सर।
हस् हस्, धन्यवाद सर। तपाईँको आवाज थुप्रै निकायले सुन्दै हुनुहुन्छ होला, यतिखेर मनन गर्नुहुनेछ उहाँहरूले तपाईँको आवाजको बारेमा। हस्, धन्यवाद दिन चाहेँ मैले हजुरलाई।
धन्यवाद हजुर।
यतिखेर हामीसँग दिल्लीबाट कृष्ण दयाल सर जोडिनु भएको थियो। थुप्रै साथीहरू हामीसँग प्रत्यक्ष रूपमा जोडिन खोजिराख्नु भएको छ। हामी उहाँहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न खोजिरहेका छौँ। एउटा विषम परिस्थिति यहाँनिर सिर्जना भएको छ। महामारीको बेला छ, नेपाल उच्च जोखिममा छ। WHOले बेला बखत भनिरहेको छ। थुप्रै विश्वमा थुप्रै देशहरू, शक्तिशाली राष्ट्रहरू यतिखेर चुकिरहेको अवस्थामा नेपाल त झन् आफैमा भूपरिवेष्टित राष्ट्र हो। उसँग बलियो अर्थतन्त्र छैन नेपालसँग, त्यो भएर पनि यहाँनिर नेपाल सरकार केही पछाडि हटेको देखिन्छ। थुप्रै जति पनि नेपालीहरू यतिखेर विदेशमा अलपत्र पर्नुभएको छ, विभिन्न देशमा काम गर्ने सिलसिलामा, रोजगारीको सिलसिलामा, पढाइको सिलसिलामा जानुभएका नेपालीहरू अलपत्र परिरहँदा उहाँहरूको आवाज हामीले बुलन्द पार्न खोजिरहेका छौँ। उहाँहरूको आवाज हामीले लिन खोजिरहेका छौँ। उहाँहरूको वास्तविक अवस्था के छ यसबारेमा हामी कुराकानी गर्न खोजिरहेका छौँ। यहाँनिर कोही मित्र जोडिनु भएको छ, कहाँबाट को हुनुहुन्छ, उहाँसँग हामी कुराकानी जोड्छौँ। सर नमस्ते हजुर, स्वागत छ तपाईँलाई। सर स्वागत छ, मेरो आवाज सुन्नुभयो?
हजुर दाइ नमस्कार।
नमस्ते हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ भन्नुहोस् त?
म दिल्ली उत्तर प्रदेश हापुडबाट कृष्णराज भट्ट बोल्दैछु सर।
कृष्णराज भट्ट दिल्लीबाट बोल्दै हुनुहुन्छ। कृष्णजी, अब दिल्लीबाट हामीलाई भर्खरै कृष्ण दयाल सरले पनि फोन गर्नुभएको थियो। दिल्लीमै भारत सरकारको केन्द्रीय मन्त्रालय, केन्द्रीय अफिसहरू पनि छ र हाम्रो दूतावास पनि दिल्लीमै रहेको छ। र दिल्ली वरिपरि रहेका तपाईँ उत्तर प्रदेशमा हुनुहुन्छ यतिखेर, दिल्लीमा बसोबास गरिरहँदा, उत्तर प्रदेशमा बसोबास गरिरहँदा त्यहाँ रहेका नेपालीको अवस्था के छ सर, तपाईँको अवस्था के छ भन्नुहोस् त?
सर यहाँ उत्तर प्रदेशमा अब अहिले हाम्रो प्रमोद साउद सरले भन्नुभयो, त्यहाँ हाम्रो प्रवासी सङ्घ मलाई त त्यस्तो केही देखिएन सर, होइन न हामीले केही राहत पाएका छौँ। तब उहाँले स्पेसली भन्नुभयो हापुडमा होइन हामीले गरेका छौँ, समन्वय गरेका देखेको।
प्रमोद सरले भनिराख्नु भएको छ, हामी भूमिका खेलिरहेका छौँ, हामी राहत वितरण पनि गरिरहेका छौँ भन्नुभएको छ।
केही पनि छैन सर,
तपाईँ समक्ष उहाँ पुग्नु भएको छैन भने उहाँको नम्बर नोट गर्नुहोला र एकचोटि उहाँसँग फलोअप गर्नुहोला के भइरहेको छ भनेर। मैले यहाँनिर नम्बर नोट गर्न तपाईँलाई आग्रह गरेँ, म नम्बर बताउन गइरहेको छु। उहाँको नम्बर रहेको छ 98 89 14 07 38।
98 89
89 14 सर सुन्नुभयो मेरो आवाज? 9889140738। मैले आग्रह गरेँ तपाईँलाई कृष्णजी, मैले तपाईँलाई नम्बर टिप्न आग्रह गरेँ र हामी अन्य साथीहरूलाई पनि जोड्न गइरहेका छौँ। तपाईँ प्रत्यक्ष रूपमा हामीसँग जोडिन चाहनुहुन्छ भने तपाईँ हाम्रो इमो नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। प्रमोद साउद सरले हामीलाई नम्बर छोड्नु भएको छ। विशेष त प्रवासी नेपाली सङ्घले यतिखेर नेपालीहरूलाई हेरिरहेको अवस्था छ, उहाँहरूलाई जोडिरहेको अवस्था छ। उहाँहरूले नेपाली जो पनि अलपत्र पर्नु भएको छ उहाँहरूलाई राहत वितरणको कुरा पनि गरिराख्नु भएको छ। तपाईँहरू जो अलपत्र पर्नु भएको छ, खाना बस्न पाउनु भएको छैन, मैले तपाईँहरूलाई उहाँसँग सम्पर्क गर्न आग्रह गरेँ। उहाँको नम्बर तपाईँ नोट गर्नुहोला, म बारम्बार नम्बर भनिरहेको छु, 9889140738, अर्थात् 98 89 14 07 38। यो नम्बरमा तपाईँले सम्पर्क गर्नुभयो भने प्रमोद सरसँग तपाईँहरू पुग्नुहुनेछ र आफ्ना समस्याहरू तपाईँले राख्नुभयो भने प्रमोद सरले तपाईँहरूलाई पक्कै पनि केही विकल्पका बाटाहरू खुलाउनुहुनेछ, दिनुहुनेछ भन्ने अपेक्षा लिएको छु। यतिखेर थुप्रै साथीहरू हामीसँग जोडिन खोजिराख्नु भएको छ। हामी उहाँहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न खोजिरहेका छौँ। कहाँबाट हामीसँग जोडिँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो अवस्था हुन्छ, महामारीको बेला छ, यसबाट सजगता कसरी अपनाउनु भएको छ, खाना नपाएर बस्नुपर्ने अवस्था छ, के छ भनेर यसबारेमा हामी विशेष कुराकानी गरिरहेका छौँ। यो सन्दर्भ अहिले कोरोना विशेष कुराकानी हो हाम्रो। यो प्रवासीहरू जो अलपत्र पर्नु भएको छ उहाँहरूसँग रहेर हामी विशेष कुराकानी गर्नेछौँ। कमलजी जोडिनु भएको छ, कहाँबाट बोल्दै हुनुहुन्छ हामी उहाँलाई कमलजी स्वागत गर्न चाहौँ कार्यक्रममा। कमलजी।
हेलो।
कमलजी, मेरो आवाज सुन्दै हुनुहुन्छ? कमलजी सुन्दै हुनुहुन्छ मेरो आवाज?
सुनेका छौँ।
तपाईँ कुन ठाउँबाट बोल्दै हुनुहुन्छ कमलजी भन्नुहोस् त? यतिखेर कमलजी जोडिनु भएको थियो, उहाँसँग हाम्रो पूर्ण रूपमा कुरा हुन सकेका छैन। यतिखेर पुनः कोही मित्र जोडिएको कुरा हामीले यहाँनिर पाएका छौँ। कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो।
हेलो।
सर, स्वागत गर्न चाहे हाम्रो कार्यक्रम हामी नेपालीमा।
हजुर सर नमस्ते, म दिल्लीबाट बोल्दैछु, सुभाष तामाङ।
सुभाष तामाङ बोल्दै हुनुहुन्छ। सुभाषजी, दिल्लीको अवस्था के छ भन्नुहोस् त?
दिल्लीको अवस्था यस्तो छ, चारैतिर लकडाउन छ यहाँनिर, अब बाहिर जानु पनि एकदम अभाव छ। मार्केटको हालत त्यस्तै हो, 2 घन्टाको लागि ओपन हुन्छ अनि त्यही त नि, अरू त अब तर पनि अब यहाँनिर अब कसरी यहाँबाट निस्किने, अब एक महिनाभन्दा नि माथि भइसक्यो। अब त्यस्तै हो, अब कम्पनीबाट अहिलेसम्म केही पनि छैन। अब कोठामा बसी बसी कति दिनसम्म खाने, म जस्तो धेरैजना छन् यहाँनिर। अब के कस्तो हुन्छ, कसरी हुन्छ, अब हामी नेपाल आउने भन्ने चाहिँ यो म यसको लागि सुझाव दिनु सोचेको।
सुभाष सर, हामी विभिन्न बेला बखत विभिन्न निकायसँग सहकार्य पनि गरिरहेका छौँ र विभिन्न व्यक्तिहरूको आवाज पनि लिइरहेका छौँ। तपाईँ जस्तै थुप्रै नेपालीले यतिखेर अलपत्र पर्नु भएको छ, कार्यक्रममा जोडिनु भएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु र हामी थुप्रै साथीलाई समेट्ने प्रयास गर्दैछौँ। अन्त्यसम्म हाम्रो कार्यक्रम हेरिदिनु होला, त्यसमा पनि केही कुराहरू आउन सक्छन्। धन्यवाद दिन चाहेँ सर।
हस्, thank you sir. यस्तो हेल्प चाहिँ गर्नु पऱ्यो सर तपाईँहरूले। अब सरकारले त केही पनि गर्दैन, अब हजुरहरूको मार्फत हामी आफ्नो घर आफ्नो परिवारसम्म पुग्नु पायो भने यो सौभाग्यको कुरा हो।
हस् हस्, धन्यवाद धन्यवाद सर, धन्यवाद।
हुन्छ, अब तपाईँहरूलाई नि हस् हस् हस्।
यतिखेर दिल्लीबाट सुभाष तामाङजी जोडिनु भएको थियो। थुप्रै साथीहरू हामीसँग जोडिन खोजिराख्नु भएको छ। धेरै साथीहरूसँग हामी प्रत्यक्ष रूपमा कुराकानी गरेका छौँ। म धेरै साथीहरूलाई भिडियो कल गर्न आग्रह गर्छु तपाईँहरू, किनभने हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाइरहेका छौँ। अडियो कल गर्दा तपाईँहरूको आवाज मात्रै आउँछ र तपाईँहरूको पृष्ठभूमि, तपाईँहरूको वास्तविक अवस्थाको बारेमा जानकारी धेरै साथीहरूले लिन सक्नुहुन्न। यतिखेर पुनः कोही मित्र जोडिनु भएको छ, स्वागत छ सर।
हजुर सर नमस्ते।
नमस्ते हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म इन्डियादेखि भन्नुपर्छ।
इन्डिया कुन ठाउँबाट बोल्दै हुनुहुन्छ सर?
इन्डियाको मुम्बईबाट।
मुम्बईबाट। मुम्बईबाट को बोल्दै हुनुहुन्छ? तपाईँको शुभ नाम भन्नुहोस् त।
मेरो शुभ नाम रतन परियार भन्नुपर्छ सर।
मैले तपाईँको आवाज प्रष्ट रूपमा सुन्न सकिनँ सर, के भन्नुभयो पुनः भनिदिनुहोस् एकचोटि।
मेरो शुभ नाम रतन नेपाली हो सर।
रतन नेपाली है त?
हजुर हजुर।
रतन सर, के छ मुम्बईको अवस्था, के छ अब मुम्बईमा विशेष त यतिखेर सङ्क्रमितको सङ्ख्या बढिरहेको छ, मृत्यु हुनेको सङ्ख्या बढिरहेको छ, मुम्बई बढी समस्यामा छ भनिरहेको आवाज हामी सुनिरहेका छौँ, बाहिर विभिन्न सञ्चार माध्यमले भनिरहेको छ। के छ त्यहाँ रहेका नेपालीको अवस्था, के छ नोभल कोरोना भाइरसको चपेटामा कसरी परेका छन्, के छ सर भन्नुहोस् त?
अब त्यस्तो सर, हाम्रो नेपालीमा त्यति खासै असर परिरहेको अवस्था छैन होइन आजभोलि।
हजुर।
अब हामीहरू अब कहाँ अब जस्तो काम साम सबै बन्द सकेर अब सबै यस्तै अब कोही आफ्नै रुम भाडा लिएर वाचम्यानहरू छ अब मनाइ गर्छु साथीहरूलाई होइन।
हजुर हजुर हजुर।
हेलो, अब आफन्त कहाँ पनि जान्छ।
म तपाईँको
हजुर हजुर, आफन्त कहाँ पनि जान दिँदैन होइन। अब यस्तो महामारीको रूपमा अब आउनु पनि नदिने जानु पनि नदिने भन्छ कि हामी अब साथी साथी छ कि अब रुम लिएर बसिरहेको छ होइन, आफ्नै आफ्नै पैसा।
धेरै साथीहरूको समस्या छ सर, यतिखेर नेपाली साथीहरू जो विशेष भारतमा बस्नु भएको छ उहाँहरूको समस्या, धेरै समस्याहरू यस्तै कुराहरू बाहिर आइरहेको छ।
छ सर, अब यस्तै हो।
तपाईँलाई धन्यवाद दिन चाहे, अन्य साथीहरूलाई पनि हामी जोड्छौँ, हामी हाम्रो कार्यक्रम अन्त्यसम्म सुनिदिनु होला, धन्यवाद दिन चाहे सर।
हजुर।
यतिखेर मुम्बईबाट रतन नेपाली सर जोडिनु भएको थियो, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। जति पनि दर्शक श्रोता हामीलाई सुन्दै हेर्दै हुनुहुन्छ, म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने यस कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र सम्बन्धित निकायसम्म पुर्याउने प्रयत्न गरिदिनु होला भन्ने आग्रह पनि यहाँनिर राख्न चाहे। मैले तपाईँहरूलाई भिडियो कल गर्न आग्रह गरेँ, किनभने तपाईँले भिडियो कल गर्नुभयो भने हामी प्रत्यक्ष रूपमा तपाईँहरूसँग कुराकानी गर्न सक्छौँ र तपाईँहरूको आवाज सम्बन्धित निकायसम्म पुर्याउन सक्छौँ।
नमस्कार
सर नमस्ते हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर, म कृष्णराज, फेरि म कृष्णराज भट्ट हापुडदेखि, उत्तर प्रदेशदेखि। हाम्रो कल भएको थियो।
कृष्णजी, अघि पनि जोडिनु भएको थियो, केही छिन अगाडि हाम्रो कुराकानी भएको थियो, तपाईँको डिस्कनेक्ट भएको थियो, पुनः जोडिनु भएको छ।
म
के भन्न चाहनुहुन्छ सर भन्नुहोस् त?
कार्यरत छन् सुदूरपश्चिमेली समाज, सुदूरपश्चिमेली युवा समाज अनि प्रवासी समाजहरू होइन, यिनीहरूको केही भूमिका होला?
हजुर
हाम्रो राजनीतिक पार्टीहरूसँग आबद्ध छन्, भातृ सङ्गठनहरू हुन् होइन, यहाँले त्यस्तो केही पहल गरेको मैले देखिनँ।
हजुर,
त्यही भएर उहाँहरूलाई पनि म जागरुक गर्न चाहन्छु कि हामी नेपाली हौँ, हामी नेपाली भएको नेपालीपन हामीलाई प्रत्याभूति होस् होइन। नेपाल सरकार आग्रहकै कुरो।
एकदमै एकदमै के कृष्ण सर, एकदमै उहाँहरू लागिरहेको कुरा र उहाँहरूले सहकार्य गरिरहेको कुरा हामीलाई जानकारी दिनुभएको छ। त्यसबारेमा हामी अहिले हामीले कार्यक्रम गरिसकेपछि 5-7 दिनपछि हामी फलोअप गर्नेछौँ र उहाँहरूले यो बिचको ड्युरेसनमा के गर्नुभयो पुनः जोडिनेछौँ। उहाँको नम्बर मैले तपाईँलाई टिप्न आग्रह गरेँ, यदि तपाईँलाई कुनै गुनासो छ र उहाँलाई केही सुझाव दिनु छ भने यो नम्बरमा सम्पर्क गरेर प्रत्यक्ष रूपमा प्रमोद सरलाई तपाईँ सहकार्य गरेर एउटा सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। नम्बर नोट गर्न मैले आग्रह गरेँ, नम्बर नोट गर्नु भएको छ भने हामी छुट्टिन्छौँ सर।
त्यो नेपाल।
यहाँनिर कि नेटवर्किङ समस्या देखिन्छ। म कृष्ण सर।
हजुर हजुर सर,
तपाईँ नम्बर नोट गर्नुभयो?
हजुर, त्यही नम्बर हो त्यो प्रमोद साउ सरको, प्रवासी सङ्घको
एकदमै 9889140738।
हजुर हजुर, त्यो नम्बर सेभ गरेको छु सर,
त्यो नम्बरमा तपाईँले सम्पर्क गर्नुभयो भने उहाँले तपाईँसँग वार्तालाप गर्नुहुनेछ र उहाँसँग सहकार्य गरेर अगाडि बढ्नुहोस् सर, है त।
धन्यवाद।
हस्, धन्यवाद। यतिखेर हामीसँग कृष्ण सर जोडिनु भएको थियो, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। थुप्रै साथीहरू हामीसँग जोडिन खोजिराख्नु भएको छ। हामी अब कार्यक्रमको अन्तिम अन्तिममा छौँ। हामी सीमित दर्शक श्रोतासँग मात्र कुराकानी गर्न सक्नेछौँ। यतिखेर रेडियो डेली मेलको यो पृथक प्रयास हो, पृथक प्रयास लिएर हामी उपस्थित भएका छौँ। यतिखेर पुनः कोही मित्र हामीसँग जोडिएको कुरा मैले जानकारी पाएँ, कहाँबाट को हुनुहुन्छ सर? नमस्ते हजुर।
हजुर नमस्कार,
स्वागत छ कार्यक्रममा। को बोल्दै हुनुहुन्छ?
म राकेश कुमार रोकाया।
राकेश कुमार, के भन्नुभयो सर?
रोकाया।
रोकाया। राकेशजी कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
म बेङ्गलोरबाट। हजुर,
बेङ्गलोरबाट हो। बेङ्गलोरको अवस्था के छ, त्यहाँ रहेका नेपालीको अवस्था के छ सर, अनि समग्र रूपमा तपाईँको अवस्था के छ भन्नुहोस् त।
सब ठिकै छ हजुर।
थुप्रै नेपालीहरू अलपत्र परेको कुरा हामीले सुनेका छौँ। थुप्रै नेपालीले खान नपाएको अवस्था सिर्जना भएको छ यतिखेर भारतमा। बेङ्गलोरमा रहेका नेपालीको अवस्था के छ सर? अहिले नेपालीहरू अलपत्र पर्नु भएको छ भन्ने खबर आएको छ, के भन्न चाहनुहुन्छ?
व्यवस्था छैन हजुर।
यहाँनिर तपाईँको आवाज मैले प्रष्ट सुन्न सकिनँ, पुनः जोडिन मैले आग्रह गरेँ राकेशजीलाई र हामी अन्तिम कल लिन यहाँनिर सक्छौँ अब, किनभने हामी कार्यक्रमको हाम्रो निर्धारित समय सकिन लागेको अवस्था छ। हामी अन्तिम कल लिन्छौँ। हाम्रो अन्तिम कलरको रूपमा कोही मित्र जोडिनु भएको छ, कहाँबाट को हुनुहुन्छ? हेलो, स्वागत छ हजुर।
हजुर नमस्कार सर।
नमस्ते हजुर, कहाँबाट को बोल्नुभयो?
हजुर म इन्डियाको पन्जाब यो हरियाणाबाट बोलिरहेको छु सर।
हरियाणाबाट को बोल्नुभयो सर? तपाईँको शुभ नाम?
मेरो लक्ष्मी प्रसाद भण्डारी हो सर।
लक्ष्मी प्रसाद भण्डारी। लक्ष्मीजी, हरियाणातिरको अवस्था के छ, पन्जाबको अवस्था के छ, त्यहाँ रहेका नेपालीको अवस्था के छ, तपाईँको अवस्था के छ सर भन्नुहोस् त?
सर अहिले यहाँको अवस्था नेपाली दाजुभाइहरूको सबैको त्यति राम्रो छैन, सबै चिन्ताजनक छन् यहाँका दाजुभाइहरू।
हजुर।
अब यहाँ रातको हिसाबले कुरा गरौँ भने हामीहरूलाई अनि 5 किलो आटो अनि एक थैला तेल र अनि नुन मिलेको हो कि।
हजुर।
अब त्यो सकिसकेपछि हामीहरूलाई कसैले पनि सोधेको छैन यहाँ।
हजुर।
अब यहाँका दाजुभाइहरू सब अलपत्र परिसकेका छन्। अब पैसो पनि सब सिद्धिसक्यो।
हजुर।
अनि नोकरी गर्ने परिस्थिति पनि छैन, पुरै अब यहाँ लकडाउन भइरहेको छ।
हजुर।
अनि अब हामीहरूले के गरेर बाँच्ने? अब हामीहरूलाई कुनै नेपाल सरकार अथवा भारत सरकारले उद्धार गरेर हामीहरूलाई हाम्रो घरसम्म पुर्याइदिएको भए राम्रो हुन्थ्यो।
सर, हामी समन्वयात्मक भूमिका निर्वाह गरिरहेका छौँ र बेला बखत विभिन्न निकायसँग, प्रदेश सरकारसँग, स्थानीय तहसँग, तपाईँको प्रवासमा रहेका कि दात्री निकायसँग पनि हामी बहस गरिरहेका छौँ। उहाँहरूले केही आश्वस्त पार्नु भएको छ, हामी निरन्तर फलोअपमा छौँ भन्नुभएको छ र यतिखेर हामीसँग थुप्रै साथीहरू जोडिनु भएको छ। उहाँहरूको गुनासो तपाईँको जस्तै छ सर, उहाँहरू समस्यामा पर्नु भएको छ। प्रवासी नेपाली सङ्घ भारतका केन्द्रीय सदस्य प्रमोद सिंह सरसँग पनि हामीले कुराकानी गऱ्यौँ, तपाईँले सुन्नुभयो होला। उहाँले नेपालीको लागि राहत वितरणका कुराहरू, समन्वयात्मक भूमिका कुराहरू गरिराख्नु भएको छ र म उहाँको नम्बर पुनः यहाँनिर दोहोऱ्याउन चाहे, उहाँको नम्बर नोट गर्नुहोला र उहाँसँग सहकार्य गर्नुभयो भने त्यहाँ रहेको प्रवासी नेपाली सङ्घले तपाईँलाई पनि केही सहयोग गर्नेछ भन्ने अपेक्षा लिएको छु। उहाँको नम्बर नोट गर्न मैले तपाईँलाई आग्रह गरेँ र उहाँलाई सम्पर्क गर्नुहोला भन्न मैले चाहेँ। उहाँको नम्बर रहेको छ 988914 0738। यो नम्बरमा तपाईँ फोन गर्नुहोला। 9889140738 यो नम्बर रहेको छ। यसमा तपाईँले सम्पर्क गर्नुभयो भने तपाईँको प्रमोद सरसँग कुराकानी हुनेछ र त्यहाँ रहेका प्रवासी नेपाली सङ्घले तपाईँलाई केही राहत उपलब्ध गराउनुहुनेछ र केही सजेसन दिनुहुनेछ भन्ने आग्रह गरेँ सर।
सर यो नम्बर फेरि हामीलाई फेरि भन्नु पर्यो हजुरले, अनि हामी त्यहाँ सम्पर्क गर्छौँ।
मैले नम्बर फेरि यहाँनिर भाषण गरेँ, नम्बर सुन्नुहोला 9889140738।
38।
सर हुन्छ सर, अब तपाईँले अब यो हामीहरूलाई कुनै अब यो संस्था नेपाल सरकार अथवा 7 नम्बर प्रदेश मुख्यमन्त्री लगायत सम्पूर्णलाई हामी भारतको पनि हामी पनि जनता हो कि दुःखमा छौँ। अनि विदेश जब चाइनाबाट नेपाल सरकारले अनि विद्यार्थी भनेर आपस ल्यायो, हामीहरूको पनि हामी पनि अब एउटा मजदुर हौँ, अब हामी पनि दुःखमा छौँ। दुःखमा परेको बेला, सङ्कटमा परेको बेलामा नेपाल सरकारले नहेरे कसले हेरिदिने हो कि हामीहरूलाई पनि अलिकति केही न केही नेपाल सरकारबाट केही न केही पहल हुनु पर्यो भनाइ हो हामीहरूको।
हस् हस्, धन्यवाद सर। तपाईँलाई धन्यवाद दिन चाहन्छु। हामी कार्यक्रमको अन्त्यमा छौँ, हाम्रो कार्यक्रम पूर्ण रूपमा हेरिदिनु होला भन्ने धन्यवाद दिन चाहन्छु। दर्शकबिन श्रोताबिन, हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँले हाम्रो कार्यक्रम हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। कार्यक्रम कस्तो लागिरहेको छ कृपया प्रतिक्रिया दिन नबिर्सनुहोला। हामीलाई फेसबुक पेजबाट पनि तपाईँ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। रेडियो डेली मेल 94.6 मेगाहर्जको फेसबुक पेज रहेको छ। फेसबुकमा गएर तपाईँले सर्च गर्नुभयो भने हाम्रो पेज तपाईँ समक्ष उपलब्ध हुनेछ र त्यसलाई लाइक गर्नुभयो भने तपाईँ निरन्तर रूपमा त हामीले गरेका समाचारहरू, हामीले दिएका सम्प्रेषणहरू, हामीले जति पनि कार्यक्रम त्यहाँ ल्याउँछौँ त्यो तपाईँले प्राप्त गर्नुहुनेछ। रेडियोबाट पनि हामीले प्रत्यक्ष रूपमा सुन्नु सक्ने हुनेछ। हाम्रो फ्रिक्वेन्सी 94.6 रहेको छ। त्यसै गरी तपाईँले युट्युबमा सुदूर डेली सर्च गर्नुभयो भने हाम्रो युट्युब च्यानल पनि रहेको छ, त्यसबाट पनि तपाईँ हाम्रा भिडियोहरू अवलोकन गर्न सक्नुहुनेछ र हाम्रो वेबसाइट www.sudurdaily.com पनि सत्य तथ्य समाचार तपाईँ सम्प्रेषण सुन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। यो कुरा यहाँनिर मैले तपाईँलाई जानकारी गराउँदै अब भने मैले कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला हुन्छ। कार्यक्रमभन्दा बिदा माग्नुभन्दा पहिले मैले आज जोडिएका मित्रहरूको नाम लिन चाहे। प्रकाश अवस्थी हैदराबादबाट हुनुहुन्थ्यो, कृष्ण दयाल दिल्लीबाट हुनुहुन्थ्यो, लीलाधर जोशी भारतबाट, कृष्ण भट्ट दिल्लीबाट, कमल केसी भारतबाट, सुभाष तामाङ दिल्लीबाट, रतन केसी रतन नेपाली हुनुहुन्छ मुम्बईबाट, राकेश कुमार रोकाया हुनुहुन्छ बेङ्गलोरबाट र अन्तिम कलर हामीसँग लक्ष्मी भण्डारी हरियाणाबाट जोडिनु भएको थियो। उहाँहरू सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। यो महामारीको बेला छ, यसबाट तपाईँ र हामीलाई सुरक्षित हुनुपर्ने बेला छ। नोभल कोरोना भाइरसले सङ्क्रमण गरिरहँदा यसबाट कसरी बच्ने यो तपाईँ हाम्रो हातमा छ। हामी सुरक्षित रह्यौँ भने हामी यसबाट बच्न सक्छौँ। तपाईँ हामी सुरक्षित रह्यौँ भने हाम्रो परिवार, हाम्रो देश, हाम्रो समाज सुरक्षित रहन्छ। विशेष धन्यवाद त म उहाँलाई दिन चाहन्छु जसले आज हामीसँग रहेर विशेष कुराकानी गरिदिनु भयो। प्रवासी नेपाली सङ्घ भारतका केन्द्रीय सदस्य प्रमोद सिंह साउजीलाई उहाँलाई विशेष धन्यवाद दिँदै उहाँको नम्बर म अन्तिममा वाचन गर्न गइरहेको छु। तपाईँहरू जो जति नेपालीहरू समस्यामा पर्नु भएको छ, खाद्यान्नको समस्या छ, बस्न समस्या छ, उहाँलाई सम्पर्क गर्नुहोला। प्रवासी नेपाली सङ्घलाई सम्पर्क गर्नुहोला। उहाँको नम्बर रहेको छ 9889140738। मैले पुनः नम्बर दोहोऱ्याएँ, 9889140739। यो नम्बरमा तपाईँले सम्पर्क गर्नुभयो भने यसमा तपाईँसँग प्रमोद सर वा अन्य प्रवासी नेपाली सङ्घले कुराकानी गर्नेछ, त्यहाँका सदस्यहरूले कुराकानी गर्नुहुनेछ र तपाईँका समस्यालाई केही समाधान गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। हाम्रो कार्यक्रम हेरिदिनु भयो, तपाईँ सबैलाई धन्यवाद दिँदै म पनि कार्यक्रम सञ्चालक भक्त राज जोशी बिदा हुन चाहन्छु। नमस्ते।